नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक, आफ्नो भनेको आफ्नै हुन्छ।
नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड, समृद्ध नेपालको लागि।
Policy Dialogue.
नमस्कार, पोलिसी डायलगमा यहाँहरूलाई स्वागत छ। म कृष्ण ज्ञवाली। नीति अनुसन्धान प्रतिष्ठान र अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँगको सहकार्यमा नेपालवाचले उत्पादन गर्दै आएको यो पोलिसी डायलगको आजको अङ्कमा हामी नेपालमा वैदेशिक लगानीको माहौल कसरी निर्माण गर्न सकिन्छ, अपेक्षा गरिए जति वैदेशिक लगानी भित्रिन किन सकेको छैन, समस्याहरू के छन् र समाधानका उपाय के पहिल्याउन सकिन्छ भन्ने बारेमा छलफल गर्न लागिरहेका छौँ। आजको कार्यक्रममा सहभागितालाई हामीले बोलाएका छौँ लगानी बोर्ड नेपालका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवाली, हार्दिक स्वागत छ। नेपाल सरकारका पूर्व सचिव पुरुषोत्तम ओझाज्यू, यहाँलाई पनि स्वागत छ। र किम्बु टेक निजी क्षेत्रको कम्पनी हो, त्यसका प्रमुख कार्यकारी अधिकृत कारभिका थापाज्यू, स्वागत छ यहाँहरूलाई। छलफल सुरु हुन अघि एउटा छोटो भिडियो हेरौँ है त।
पछिल्ला केही वर्ष यता नेपालको वैदेशिक व्यापार र लगानीमा केही सुधार देखिएको छ, तर समग्रमा हेर्दा विश्व बजारमा नेपालको हिस्सा अझै पनि सानो छ। दुई ठूला उदाउँदो अर्थतन्त्र भएको मुलुकका बीचमा भएर पनि नेपालले यसको भरपूर फाइदा लिन सकेको छैन। संयुक्त राष्ट्रसङ्घीय व्यापार र विकास सम्मेलन UNCTAD को सन् 2024 को विश्व लगानी प्रतिवेदन अनुसार दुई छिमेकी मुलुकले मात्रै करिब 15% व्यापार हिस्सा गर्छन्। नेपालले भने निर्यातको तुलनामा आयात बढी भएर उच्च व्यापार घाटा सहेर बसेको छ। यहाँका श्रमशक्ति, खनिज लगायतका प्राकृतिक स्रोत, पर्यटन, जडीबुटीदेखि सूचना प्रविधिमा लगानी गर्न उपयुक्त क्षेत्र हुन सक्छन्। नेपालका युवा श्रमशक्ति लगेर विश्वका अरू मुलुकले आर्थिक फड्को मारिरहेका छन्, तर त्यो जनशक्तिलाई नेपालमै उद्योग सञ्चालनमा चाहिँ लगानीकर्ताहरू किन आकर्षित हुँदैनन्? प्रधानमन्त्री, मन्त्री, सांसददेखि व्यापार बुझ्ने हरेक नागरिक विदेशी लगानी आकर्षित नगरी आफ्नै पैसाबाट मात्रै देशले आर्थिक सुधार गर्न सक्दैन भन्नेमा सहमत छन्। तर विदेशी लगानी उल्लेख्य ढङ्गले बढ्न नसकिरहेको तथ्याङ्कले देखाउँछ। आर्थिक वर्ष 2071-72 देखि 2079-80 सम्मको 10 वर्षमा 395.92 अर्ब रुपैयाँ बराबरको वैदेशिक लगानी प्रतिबद्धता आए पनि कार्यान्वयनमा आएको भने 126.29 अर्ब मात्र हो, जसले कुल प्रतिबद्धताको करिब 35% मात्र पूरा भएको राष्ट्र बैङ्कको तथ्याङ्कले देखाउँछ। सरकारले यो खाडल घटाउन पहल नगरेको होइन। पछिल्लो लगानी सम्मेलनको पूर्व सन्ध्यामा 9वटा कानुन अध्यादेश मार्फत संशोधन गर्यो, तर कानुन पास भएको र सम्मेलन सम्पन्न भएको एक वर्ष बितिसक्दा पनि नियमावली निर्माण हुन सकेको छैन। लगानी सहजीकरणका लागि भनेर वान स्टप सर्भिस प्रणाली जस्ता संरचना त छन्, तर ती कागजमै सीमित जस्तो देखिन्छ। लगानी अनुमति, दर्ता, कर र अन्य प्रशासनिक प्रक्रिया अझै पनि जटिल, सुस्त छ भन्ने गुनासो घट्न सकेको छैन। यति मात्र होइन, विशेष आर्थिक क्षेत्र अर्थात् स्पेसल इकोनोमिक जोनहरू वैदेशिक लगानीलाई लक्षित गरेर निर्माण गरिए, तर संरचनात्मक समस्या, नीतिगत अस्पष्टता र व्यवसायीले देखेको असुरक्षा जस्ता कुराहरूको उचित सम्बोधन हुन नसक्दा ती क्षेत्रहरू पनि अपेक्षाकृत रूपमा सक्रिय बन्न सकेका छैनन्। सुधार कसरी र कहाँबाट थाल्ने? लगानी बोर्डले के कस्तो पहल गरिरहेको छ? आजको अङ्कमा हामी छलफल गर्दैछौँ।
हामीले रिपोर्ट पनि हेऱ्यौँ, दुईटा इमर्जिङ मार्केटको बिचमा हामी छौँ। इमर्जिङ मात्रै नभएर इस्ट्याब्लिस्डै भन्दा पनि हुन्छ, जायन्ट मार्केट्सहरू छन्। तर अपेक्षा गरे जति विदेशी लगानी र प्रविधि समेत हामीले भित्राउन सकिरहेका छैनौँ। यहाँ चाहिँ अब नेपाल सरकारकै सम्बन्धित निकायको नेतृत्व गरिराख्नु भएको छ लगानी बोर्डमा, यहाँको चाहिँ आफ्नो अनुभव के छ?
एउटा त चाहिँ यसमा कतिपय अवस्थामा अलिकति केही कानुनी अस्पष्टताका विषयहरू पनि थिए, जुन स्केलमा आउला भनेर भनेको थियौँ त्यो आउन नसक्नुमा। दोस्रो चाहिँ भएका कानुनको कार्यान्वयनको सन्दर्भमा पनि चाहिँ त्यसको बुझाइ मलाई लाग्छ सबैभन्दा ठुलो बटलनेक चाहिँ मेरो माइन्डसेटमा देख्छु, म चाहिँ सोचमा देख्छु। निजी क्षेत्रलाई आकर्षित गरेर लगानी चाहिँ बढाउनुपर्छ, भित्राउनुपर्छ भन्ने कुराको निम्ति कानुनमा रहेका व्यवस्थाहरूको कार्यान्वयन गर्ने खालको कुरामा पनि कहीँ न कहीँ हर्डल्सहरू वा चाहिँ निजी क्षेत्रलाई ले चाहिँ यो नाफामुखी हो, यसले चाहिँ अनि कमाउँछ भन्ने खालको कुरा नै, कमाउने कुरा नै गलत हो कि भन्ने ढङ्गको खालको बुझाइ चाहिँ तपाईँको त्यहाँनिर देखिन्छ।
ब्युरोक्रेटिक संरचनाभित्रमा पनि त्यो माइन्डसेटमा समस्या छ, कहिलेकाहीँ कहीँ कहीँ पोलिटिकल लेभलमा पनि समस्या छ र जनरल ओभरअल रूपमा पनि पब्लिकमा पनि चाहिँ निजी क्षेत्रको जुन खालको दृष्टिकोण हो त्यसमा कहीँ न कहीँ अलिकति समस्या देख्छु, नम्बर 1। नम्बर 2, नीतिगत र कानुनी खालको व्यवस्थाहरूमा पनि हाम्रो कतिपय अवस्थामा चाहिँ ग्यापहरू चाहिँ यसमा बिचमा देखा परे, जुन कुरालाई विचार गरिकन अहिले हामी चाहिँ रिसेन्टली चाहिँ 9वटा विभिन्न कानुनहरू परिमार्जन पनि गऱ्यौँ। त्यसमा चाहिँ सरकारले अध्यादेश लिएर आएर पछि संसदबाट त्यो पारित भएर अगाडि पनि बढेको छ, जुन कुरालाई निजी स्तरले पनि स्वागत गरेको छ। अब हामी नेपालमा लगानी चाहिँ अगाडि ल्याउनको लागि, भित्राउनको लागि वा डोमेस्टिक क्यापिटल मार्केटबाटै पनि चाहिँ लगानी चाहिँ अभिवृद्धि गर्नको निम्ति हामी चाहिँ तयार हुन्छौँ, अगाडि जान्छौँ भन्ने खालको एउटा कमिटमेन्ट देखा परिरहेछ। तेस्रो कुरा भनेको हाम्रो काम गर्ने शैलीमा र चाहिँ त्यसमा लगानी बोर्डभित्रै पनि तपाईँको हाम्रो त्यसलाई फास्ट ट्र्याकमा काम गर्ने खालको सोच अगाडि सार्यौँ। एकद्वार सेवा प्रणाली चाहिन्छ भनेर दशकौँ भयो हामीले कुरा गर्न लागेको, तर आजसम्म तपाईँको एकल बिन्दु सेवा केन्द्र चाहिँ हाम्रो सञ्चालनमा आउन सकेको अवस्था रहेन र चाहिँ लगानीकर्ताहरू विभिन्न चाहिँ निकाय चाहिँ अनि चाहिँ सरकारका विभिन्न चाहिँ एजेन्सिजहरूमा जानेर के गर्ने दुःख पाउने
त्यो एकल बिन्दु सेवा केन्द्र कार्यान्वयनमा आउन नसक्नुको पछाडि सम्बन्धित निकायहरूको असहयोग भनौँ अथवा उदासीनता पनि कारण हो कि?
एउटा एकदमै त्यो एउटा एकदमै ठुलो कारण हो। र तर अहिले चाहिँ अब यसलाई अलिक बाध्यतात्मक ढङ्गले चाहिँ त्यो खालको व्यवस्था नगरिकन हुँदैन भनेर चाहिँ अहिले चाहिँ रिसेन्टली चाहिँ पास भएको कानुनमा चाहिँ लगानी बोर्डको भनौँ न सार्वजनिक सहायता तथा लगानी ऐनमा चाहिँ एकल बिन्दु सेवा केन्द्र राख्ने र त्यसमा चाहिँ सम्बन्धित चाहिँ सरकारी निकाय विभाग मन्त्रालयले अनिवार्य रूपमा चाहिँ कर्मचारी पठाउने, त्यो पठाएको कर्मचारीलाई अख्तियारीसहित पठाउनु पर्ने एउटा यो व्यवस्था नगरिकन हुँदैन भनेर चाहिँ लामो छलफल पनि भयो। त्यसपछि त्यो व्यवस्था अहिले चाहिँ कानुनमा आएको छ र हामी अहिले त्यसको कार्यविधि बनाएर त्यसको प्रक्रियाको
एकल बिन्दु सेवा केन्द्र त उद्योग विभागमा पनि छ, हुन त त्यो लगानीको सीमा ऐनले तोके अनुसार उसले हेर्ने हो, त्यसको अनुभवबाट पनि केही सिक्न सकिएला नि, होइन?
सकिन्छ, एकदमै सकिन्छ। हामी त्यसको अहिले चाहिँ एउटा टिमले काम पनि गरिराखेको छ, के के खालको विधि चाहिँ प्रक्रिया के हो, त्यसलाई डिजिटल सिस्टममा कसरी लैजान सकिन्छ। अबको चाहिँ विषय के हो भन्दाखेरि दुईवटा कुरा, एउटा विधि र प्रक्रियाको बारेमा पनि स्पष्टता, दोस्रो कुरा त्यसलाई डिजिटल अटोमेसनको हिसाबले लैजाने खालको कुराको चाहिँ त्यसको कार्यान्वयनमा जाँदाखेरि यो चाहिन्छ भन्ने देखिएको छ। त्यसको अभावले चाहिँ यो समस्या सिर्जना भएको देखिन्छ।
ठिक छ, लगानी बोर्डका अरू संरचनात्मक सुधारका इस्युजहरूमा पछि फेरि म आउँछु। अब म निजी क्षेत्रतिर फर्केँ, कारभिकाजीतिर। सूचना प्रविधि उद्योगमा लगानी गरिराख्नु भएको छ। भर्खरै नेपालमा विदेशी लगानी प्रविधि आकर्षण गर्न अमेरिकातिर गएर विभिन्न कार्यक्रममा सहभागी भएर पनि फर्किनुभयो भन्ने हामीले थाहा पायौँ। तपाईँको अनुभवमा यो क्षेत्रमा IT सेक्टरमा विदेशी लगानी र प्रविधि भित्राउन चाहिँ अवरोध कहाँ छ, यदि छ भने, र त्यसलाई कसरी निराकरण गर्ने?
अब यही सेक्टरमा लगभग 20 वर्ष जति, 20 प्लस इयर्स काम गर्यो अमेरिका र यहाँ दुइटै देशमा भनौँ न, अझ नेपालमा त अझ 5-6 वर्ष मात्र भएको छ। यसो हेर्दाखेरि चाहिँ अब बाहिरबाट एज अ इन्भेस्टमेन्ट अहिले हामीले चाहिँ इन्भेस्टमेन्ट हेर्दा दुई तिनवटा मेजर कुराहरू चाहिँ उनीहरूले हेरेर आउने रहेछन् भनौँ न। उनीहरूले फिलिपिन्स, इन्डिया, बङ्गलादेश, श्रीलङ्का सबै भनेर हेर्ने रहेछ। अनि त्यो हेर्दाखेरि चाहिँ अब नेपालको क्रेडिट रेटिङ कस्तो छ त होइन, नेपालको करप्सन इन्डेक्स कस्तो छ, नेपाल कम्पनी इस्टाब्लिस गर्न अघि सुशील सरले भने जस्तै कम्पनी इस्टाब्लिस गर्नलाई कति बेर लाग्छ होइन। अहिले हामीले जस लिगल डकुमेन्ट्सहरू हेऱ्यौँ भने लगभग 12वटा स्टेप्स देखिन्छ है राष्ट्र ब्याङ्कको त्यो एउटा कम्पनी आएर त्यो रेजिस्टर गर्नलाई होइन। भनेपछि उनीहरूले अनि त्यसको एभरेज टाइमिङ कति छ भन्ने त्यो कुराहरू हेर्नुहुन्छ। अब सेकेन्डरी पोलिटिकल स्टेबिलिटी होइन, हामीले चाहिँ के गर्यौँ भन्दाखेरि अहिले रिसेन्टली चाहिँ टेकपिक ओर्ल्यान्डो भनेर यो युएसमा चाहिँ हामीले चाहिँ यहाँबाट लगभग 8वटा जति कम्पनी, ठुल्ठुलो कम्पनीदेखि लिएर सानो कम्पनीदेखि लिएर चाहिँ हामीले चाहिँ युएसको एउटा कन्फरेन्समा, सेयर्ड सर्भिसेस कन्फरेन्समा चाहिँ नेपाललाई सोकेस गऱ्यौँ होइन, नेपालको स्ट्रेन्थ के छ र कस्तो छ भनेर। त्यहाँ चाहिँ एकदमै धेरै पोजिटिभ रेस्पोन्स आयो कि हामीले त नेपालमा आइटीको लागि रेडी छ भन्ने कुरा नै थाहा छैन, हामीले त फिलिपिन्स सोध्छौँ, श्रीलङ्का सोध्छौँ, बङ्गलादेश सोध्छौँ, इभन पाकिस्तान पनि सोध्छौँ, तर नेपाल चाहिँ एउटा यो सेक्टरमा अगाडि भइरहेछ भन्ने कुरा नै हामीलाई थाहा छैन, तिमीहरू आएर यो चाहिँ गभर्मेन्ट लेभलमा भएको हो भन्ने कुरा क्वेसनहरू पनि आयो। हामीले चाहिँ हामी प्राइभेट सेक्टरहरू नै मिलेर र यसमा चाहिँ Confederation of Nepalese Industries CNI र अमेरिकन चेम्बर अफ कमर्ससँग मिलेर चाहिँ हामीले यो डेलिगेसन लिएर गएर चाहिँ नेपाललाई चाहिँ सोकेस गरेर आयौँ। लगभग 3 दिनको कन्फरेन्स थियो, 3 दिनै हामीले स्टल राखेर र चाहिँ त्योभन्दा अगाडि पनि हामीले जब यहाँ सम्मेलन भइरहेको थियो, इन्भेस्टमेन्ट समिट भइरहेको थियो, त्यतिखेर चाहिँ हामी चाहिँ आइबिएनसँग मिलेर यो CNI, American Chamber of Commerce र नासाइटीसँग मिलेर चाहिँ हामीले यहाँ टेकपिक भन्ने एउटा कन्फरेन्स गऱ्यौँ। त्यसको मेन उद्देश्य चाहिँ के थियो भन्दाखेरि हामीले के हाम्रो देशको सक्सेस स्टोरिजलाई बुझेको छौँ त, कहाँ छ त हाम्रो कम्पनीजहरू, कतिजना मान्छे इम्प्लोइड छ र कसरी चाहिँ इन्भेस्टमेन्ट लिएर आउने, not only India बाहिरको इन्भेस्टमेन्ट, के हाम्रो ट्रेडिसनल इन्भेस्टर्सहरू, यहाँको उद्योगपतिहरू अथवा हातमा क्यास लिएर ट्रेडिसनल इन्डस्ट्रिजमा गरेर के उहाँहरू आइटीमा इन्भेस्ट गर्न रेडी हुनुहुन्छ र त्यो कसरी माइन्डसेट बनाउने, घर जग्गामा मात्र इन्भेस्ट गर्ने कि आइटीमा पनि एज अ इन्डस्ट्री हामीले चाहिँ जब कि इन्डियाको वान अफ the biggest इन्डस्ट्रीमा आउँछ वर्ल्ड वाइडै टेकमा, अब इन्डियाले त्यत्रो लिड गरिरहेछ, वान अफ the टपमै आउँछ उसको नाम होइन, र 300 बिलियन जति एक्सपोर्ट गरिरहेछ इन्डियाले इटसेल्फ। हामी लगभग 1 बिलियनमा छौँ होइन, त्यो हाफ अ बिलियन भन्ने छ अहिलेसम्म चाहिँ। अब त्यो 3 वर्ष अगाडि गरेको हामी एटलिस्ट 1 बिलियनमा चाहिँ पुग्यौँ कि भन्ने हाम्रो आशंका छ होइन। सो त्यो चाहिँ पहिला सुरु चाहिँ हामीले आफ्नो देशभित्र नै सक्सेस स्टोरिजहरू पत्ता लगायौँ होइन। जस्तो कुनै कम्पनी नासड्याकमा जाँदैछ, कुनै कम्पनीले यस्तो गरिरहेछ, कुनैले एआईमा गरिरहेछ, कुनैले यसरी सुरु गरिरहनु भएको छ, स्टार्टअप्सहरू त्यहाँ पुगी, कसरी स्टार्टअप्सहरूलाई बाहिर कसरी स्टार्टअप्सहरूलाई फन्ड गर्ने भन्ने चाहिँ एउटा यो पुरा नेपालमा हामीले इन्भेस्टमेन्ट समिटभन्दा अगाडि त्यो गऱ्यौँ। सो that investment summit हुँदाखेरि पनि त्यो कुराहरू होस् र इन्भेस्टर्सहरूलाई चाहिँ त्यो डेटा पनि होस् र त्यो एउटा कन्भर्सेसन पनि होस्। त्यतिखेर चाहिँ हाम्रो कन्भर्सेसनमा चाहिँ आइबिएन त्यति रेडी थिएन, किनभने उहाँहरूको पुँजी एकदम ठुलो बजेटको इन्भेस्टमेन्ट मात्र हामीले हेर्छौँ भन्ने दायरामा थियो। अहिले चाहिँ उहाँले अलिकति सानो IT सेक्टरमा त्यति इन्भेस्टमेन्ट नचाहिने भएको हुनाले चाहिँ अलि सानो फेजमा पनि बरु चाहिँ छुट्टै एउटा चाहिँ ऊ क्रिएट गरेर आइटीलाई चाहिँ फोकस गर्ने गरी चाहिँ इन्भेस्टमेन्ट बोर्डमा चाहिँ केही हुन्छ कि भन्ने I think पहल भइरहेछ होइन।
हस्, यसबारेमा फेरि पछि पनि कुरा गरौँला। अब पूर्व सचिवज्यूतिर फर्केँ म पनि पूर्व सचिव नै हो नेपाल सरकारको। अब हामीले अहिले सरकारी जुन निकाय हो डेडिकेटेड एजेन्सी इन्भेस्टमेन्टको, उहाँको प्रमुखको पनि कुरा सुन्यौँ होइन, निजी क्षेत्रको पनि कुरा सुन्यौँ। अब यहाँलाई चाहिँ के लाग्छ, हामीले यो प्रोसिड्युरल हर्डल्सको कुरा गर्नुभयो नि कार्विकाजीले, 12वटा स्टेप छ भन्नुभयो, अहिले पनि ओएसएससीको कुरा आयो होइन। अब निजी क्षेत्रलाई प्रमोट गर्ने भनेर त हामीले पहिलेदेखि नै भने हो, आठौँ योजनादेखि नै हामी भन्दै आयौँ होइन, तर अझै पनि गुनासो चाहिँ रहिरहेको छ। के लाग्छ यहाँलाई, कतातिर हामी जाँदा ठिक हुन्छ, समस्याहरू के देख्नुहुन्छ?
हामीले वैदेशिक लगानीको हिसाबले सोच्दाखेरिमा नेपालमा हामीले पर्याप्त मात्रामा वैदेशिक लगानी ल्याउन सकेको अवस्था छैन। भन्दाखेरि अहिले हाम्रो उत्तर र दक्षिणमा चाहिँ विश्वको दोस्रो र पाँचौँ ठुलो अर्थतन्त्र छ। अब यो हुन त नेपालमा बिगेस्ट इन्भेस्टर यो दुइटै मुलुक हो। 35% हाम्रो टोटल इन्भेस्टमेन्टको चाहिँ चाइनाबाट छ, 12% चाहिँ इन्डियाबाट छ। दुइटाको मिलाउँदाखेरि 47% छ। एउटा त हामीले चाहिँ इन्भेस्टमेन्ट ल्याउन नसकेको कुरो साँचो हो र दोस्रो यहाँले भन्नुभएको जुन अहिले हामीले सर्भिस ट्रेडको चाहिँ कुरा गरिराखेका छौँ, सर्भिसको सेक्टरमा चाहिँ इन्भेस्टमेन्टको जुन कुरा छ, राम्रो प्रस्पेक्ट भएको सेक्टर चाहिँ IT र बिपिओ नै हो। र अहिले कार्विकाजीले पनि भन्नुभएको छ, उहाँहरूले चाहिँ मार्केटिङ पनि गर्नुभएको छ, यसमा चाहिँ अलिकति ठुलो पैमानामा चाहिँ हाम्रो एक्सपोर्ट पनि भइरहेको छ। गुड्सको ट्रेडमा चाहिँ गुड्सको ट्रेडमा हामीले चाहिँ जति गरेका छौँ त्योभन्दा बढी चाहिँ सर्भिसेस ट्रेडमा चाहिँ गर्न सक्ने सम्भावना छ। IT, BPO, travel and tourism यो दुईवटा चाहिँ प्रस्पेक्ट भएका क्षेत्र हुन्। तर यसमा चाहिँ नेपाल सरकारले पर्याप्त मात्रामा अब कानुनी व्यवस्था त गरिराखेको छ, तर इम्प्लिमेन्टेसन अघि सुशील सरले भनिसक्नु भएको छ, इम्प्लिमेन्टेसनमा हाम्रो चाहिँ प्रब्लम छ कहीँ न कहीँ। अब वान स्टप वान OSSC भन्नुभयो, वान स्टप सर्भिस सेन्टर, त्यो वान स्टप सर्भिस सेन्टर पनि त्यो इफेक्टिभ हुन सकिराखेको अवस्था छैन। त्यहाँ चाहिँ कानुनमा व्यवस्था छ, तर त कानुनमा व्यवस्था भए तापनि त्यसले चाहिँ जसरी फेसिलिटेट गर्नुपर्ने हो त्यो फेसिलिटेट गर्न सकिरहेको हामीले पाउँदैनौँ। त्यसैले गर्दाखेरिमा पनि यो कहीँ न कहीँ सरकारले चाहिँ कार्यान्वयन पक्षमा बढी जोड दिनुपर्छ भन्ने मलाई लाग्छ।
कार्यान्वयनमा समस्या, त्यो प्रोसिड्युरल हर्डल्सको कुरा आयो नि, त्यो खास के कारणले होला? त्यो पोलिटिकल लेभलमा विलिङनेस नभएर हो कि सिरियस चाहिँ कमिटमेन्ट नभएर हो कि अथवा ब्युरोक्रेसीमा एक किसिमको कम्प्लासेन्सी, अब ठिकै छ भए पनि ठिकै छ, नभए पनि केही फरक पर्दैन भनेर अकाउन्टेबिलिटी नभएको कारणले हो कि, यहाँलाई के लाग्छ?
अब एउटा चाहिँ हाम्रो सुशासनकोमा चाहिँ कमी भन्छु मैले होइन, गभर्नेन्सको चाहिँ अब रेन्ट सिकिङ बिहेभियर र भरिसके चाहिँ एउटा एटिच्युड चाहिँ एटिच्युडनल चेन्ज पनि that is very much important. किनभने अब उद्यमी व्यवसायीहरू जुन निजी क्षेत्रबाट आउँछन् यिनीहरू चाहिँ नाफा कमाउन आएका हुन्, यिनीहरू चाहिँ लुट्न आएका हुन् भने जस्तो त्यो किसिम त्यो गइराख्नु पर्ने।
त्यो कुरा अहिले पनि आइसक्यो। अब गर्न चाहिँ के पर्ला त, कसरी रिफर्म गर्ने?
अब यसलाई वान स्टप सर्भिस सेन्टरलाई इफेक्टिभ बनाउने र डिजिटाइजेसनमा जाने, फेसलेस र कन्ट्याक्टलेस सिस्टममा जाँदाखेरिमा चाहिँ उद्यमीहरूलाई अलिक सहुलियत हुन्छ भन्ने मलाई लाग्छ।
Policy Dialogue.
Nepal Infrastructure Bank Limited, समृद्ध नेपालको लागि।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर अन्तर मनको।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
Policy Dialogue.
अब म सुशील सरतिर फर्केँ। हामीले चारवटा लगानी सम्मेलन गऱ्यौँ है, इन्भेस्टमेन्ट समिट्सहरू गऱ्यौँ, तिनवटा गऱ्यौँ है।
तीनवटा गरेँ। हजुर,
त्यो तथ्याङ्कहरू यसो हेर्दाखेरि त्यही अब सबैको भनाइ भनौँ, गुनासो भनौँ के छ भने त्यो कमिटमेन्ट चाहिँ अब राम्रै आउने, उत्साहजनकै आउने, तर when it comes to अब इम्प्लिमेन्टेसन खासै त्यसको रिफ्लेक्सन चाहिँ नदेखिने, इम्प्लिमेन्टेसनमा रियलाइजेसन नहुने। एउटा डेटाले पनि त्यो देखाएको छ, हामी डेटा पनि यहाँ प्रस्तुत गर्छौँ। अब गत वर्ष पनि त लगानी सम्मेलन भयो होइन, त्यहाँ पनि स्टोरी त त्यही देखिन्छ, प्रतिबद्धता जनाउनेहरू आए, तर अब त्यसलाई रियलाइज गर्नको लागि चाहिँ अब गत वर्षै भएको हुनाले हाम्रो फलोअपको स्ट्याटस के छ होइन, उनीहरू अहिले पनि उत्तिकै इच्छुक छन् कि अब एक किसिमको नेपाल आउँदाखेरि नर्मली के हुन्छ भने ब्युटिफुल कन्ट्री, अब फ्रेन्डली पिपुल, स्माइलिङ पिपुल भन्ने एउटा त्यो ओभरअल इम्प्रेसन चाहिँ उनीहरूले ग्यादर गरिरहेको हुन्छन्, वाओ भन्ने आउँछ नि त्यो सुरुको फिलिङ चाहिँ, अब माउन्टेन हेऱ्यो के हेऱ्यो, तर अब त्यतिले त पुग्दैन, लगानी गर्ने मान्छेलाई त लगानी अनुकूल वातावरण हामीले बनाइदिनु पर्ने हुन्छ, माया गरेर त कोही आउँदैन। So how far we have proceeded, के गरिरहेछौँ हामीले अलिकति भनौँ न।
यसमा केही इम्प्रुभमेन्ट यो बिचमा हामीले यो रियलाइजेसन गरेपछि गरिरहेका छौँ। सबभन्दा पहिला त यहाँले भन्नुभयो जस्तै सम्मेलन इटसेल्फले चाहिँ एकैचोटि लगानी लिएर आउँदैन। सम्मेलनले एउटा माहौल सिर्जना गर्छ, एउटा वातावरण सिर्जना गर्छ, सबैले चाहिँ ओहो नेपालमा यो खालको अवस्था रहेछ भन्ने हुन्छ, उत्साह पनि जगाउँछ। तर त्यसलाई चाहिँ मेटलाइज गर्ने काम चाहिँ त्यस पछाडि काम हुन्छ। सम्मेलन इटसेल्फ इभेन्टभन्दा पनि एउटा प्रोसेस जस्तोको हिसाबले हेर्नुपर्छ। त्यसको सर्टेन खालको आफ्नै पहिला चाहिँ सम्मेलन अगाडिको कुरा पनि र पछाडि पनि त्यसलाई कसरी लैजाने त्यो कुरालाई विचार गरिकन के चाहिँ देखियो भन्दाखेरि हामीले चाहिँ लगानीकर्ता जो जो चाहिँ हुन्छन् वा जुन जुन कन्ट्रीबाट लगानीकर्ताहरू छन् उनीहरूकोमा फलोअप एक्टिभिटिजहरू लैजान पर्छ र उनीहरूलाई त्यसपछि त्यही अनुसार चाहिँ इन्करेज गर्ने काम चाहिँ गर्नुपर्ने भयो। त्यो विचार गरिकन अहिले हामीले वास्तवमा यो लगानी सम्मेलन पछाडिको अहिलेको अवस्थामा हामीले चाहिँ डिफ्रेन्ट कन्ट्री स्पेसिफिक हिसाबले पनि कामहरू गऱ्यौँ। जस्तो कोरियामा नेपाली राजदूतावासको पहल कदमीमा एउटा चाहिँ स्पेसल प्रोग्राम गऱ्यौँ। त्यस पछाडि जो जो चाहिँ लगानीकर्ताहरूले लगानी सम्मेलनमा उत्साह देखाउनु भएको थियो उहाँहरूलाई चाहिँ इन्भाइटेसन गऱ्यौँ, कुराकानी गऱ्यौँ। अहिले चाहिँ एउटा ठुलो उत्साहपूर्ण ढङ्गले चाहिँ कोरियन इन्भेस्टर्सहरू नेपालमा आउने कुराको लागि चाहिँ सकारात्मक खालको त्यो पहल कदमी देखिरहेछ। बङ्गलादेशबाट पनि यो को चाहिँ खासमा के भएको रहेछ हामीले वरिपरिको कन्ट्रिजहरूको पनि हेर्न पर्दो रहेछ। उहाँले चाहिँ कुरा गर्नुभयो हाम्रो चाहिँ तपाईँको श्रीलङ्कामा के छ, भियतनाममा के छ, बङ्गलादेशमा के छ, भारतमा के छ भन्ने कुरालाई चाहिँ हेरेर नेपाल त्यसपछि त्यसको तुलनात्मक हिसाबले चाहिँ बिजनेस इन्भाइरोमेन्ट हाम्रोमा छ कि छैन, इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट छ कि छैन भनेर हेरि नै रहेछ। हामीले त्यो कुरा चाहिँ ध्यान दिन सकेन भने जाँदो रहेछ। त्यसैले हामी यी कन्ट्रीहरूको पनि चाहिँ स्टडी गर्ने काम चाहिँ स्टार्ट गरेका छौँ र त्यही अनुसारको कानुनमा अहिले चाहिँ रिसेन्टली चाहिँ पास भएको कानुनमा हामी ती प्रोभिजनहरू चाहिँ ल्याउने ढङ्गले अगाडि लिएर आयौँ। उनीहरूको कन्ट्रीको करिब करिब चाहिँ हाराहारीमा वा त अझै त्योभन्दा कतिपय अवस्थामा बेटर खालको चाहिँ इन्सेन्टिभ सिस्टम, चाहिँ लिगल फ्लेक्सिबिलिटी यो खालको कुराहरू पनि गऱ्यौँ। तेस्रो कुरा चाहिँ हामी आफैले चाहिँ हाम्रो चाहिँ एटिच्युड अघि भन्यौँ नि, माइन्डसेट काम गर्ने तौर तरिकामा चाहिँ चेन्ज ल्याउनु पर्दो रहेछ। यो कुरा गर्ने बित्तिकै इन्भेस्टमेन्ट बोर्डमा चाहिँ रिसेन्ट चाहिँ लास्ट चाहिँ 6-7 महिनाभित्रमा चाहिँ हामीले गरेको कामकै हिसाबले चाहिँ के देखिएको छ भन्दाखेरि 100 अरब बराबरको करिब करिब हामी लगानी स्वीकृति गर्ने भनेर भनेका थियौँ। अहिले चाहिँ 140 अरब बराबरको त लगानी स्वीकृति गरिसक्यौँ। एनुअल त्यति भन्ने थियो, 100
त्यो हामीले त्यहाँ पनि देख्न सक्छौँ। निलोमा चाहिँ कमिटमेन्ट हो र रातोमा चाहिँ रियलाइजेसन हो।
हो रियलाइजेसन हो छ, एकदमै छ, एकदमै ग्याप छ।
एकदम स्ट्राइकिङ चाहिँ नि ग्याप छ।
त्यसले गर्दा कमिटमेन्ट र त्यसलाई रियलाइजेसन गर्ने कुरामा हामीले फास्ट ट्र्याकिङमा काम गरिदिने खालको कुरा पनि गर्नुपर्दो रहेछ। र कतिपय अवस्थामा सुरुमा उत्साहपूर्ण हिसाबले चाहिँ हामी लगानी गर्छौँ भनेर आउने, पछाडि रियालिटीमा छिर्ने बित्तिकै अनि त्यसपछि कतिपय अवस्थामा चाहिँ त्यसमा अलिकति विकर्षण हुने खालको कुरा पनि देखिन्छ,
भनेपछि यो रियालिटी र यो कमिटमेन्टको बिचको ग्याप अब घट्छ भन्ने आशा गरौँ।
घट्छ, एकदमै घट्छ। त्यो अनुसारको कुरालाई चाहिँ हामीले चाहिँ एकदम सिरियसली अगाडि बढाएको छौँ, त्यसको रिजल्टै देखिसक्यो। मैले त भने नि चाहिँ 100 अरब बराबरको एनुअल इन्भेस्टमेन्टको हामीले चाहिँ एप्रुभल गरेर जान्छौँ भनेर चाहिँ लक्ष्य गरेकोमा चाहिँ विगतको तपाईँको 4-5 महिनाको भित्रैमा चाहिँ 140 अरबको स्वीकृति गर्ने अवस्था पुर्यायौँ। अनि अहिले चाहिँ तपाईँको हाम्रो इभन जस्तो चाहिँ ऊर्जा क्षेत्रदेखि अरू क्षेत्रका पनि चाहिँ लगानीकर्ताहरूले के थियो भन्दाखेरि चाहिँ अहिले आइबिएनमा किन लैजाने, ढिलो हुन्छ के हुन्छ भन्ने थियो। अहिले चाहिँ के भयो भने यति फास्ट पनि काम हुँदो रहेछ, यति छिटो पनि हुँदो रहेछ।
हो, मैले यहीँनिर अलिकति
यो एउटा त्यो खालको माहौल चाहिँ सृजना भइसकेको अवस्था छ।
हजुर यहीँनिर मैले अलिकति जोड्न खोजेँ सुशील सरसँग। के सोध्न मन लाग्यो भने यो अलिकति आइबिएनको इन्स्टिट्युसनल अब रिभ्याम्पिङ भनौँ, रिस्ट्रक्चरिङ, यसको पुनर्निर्माण भनौँ न, संस्थागत पुनर्निर्माणतर्फ यहाँ लाग्नु भएको छ होइन, हामीले त्यो देखेका पनि छौँ। अहिले कानुनको पनि कुरा गर्नुभयो, अब कानुनको कार्यान्वयनको लागि त्यही किसिमको त्यो एउटा कमेन्सुरेट इन्स्टिट्युसनल स्ट्रक्चर, एउटा मेकानिजम पनि बनाउँदै हुनुहुन्छ होइन। यो लगानी बोर्डमै किन लैजाने, हामी छँदैछौँ भन्ने अलिकति यो सरकारका सम्बद्ध मन्त्रालयहरू, विषयगत मन्त्रालयहरू छ नि, लाइन मिनिस्ट्रीहरू, हरेक सेक्टरलाई हेर्ने, तिनीहरूको त्यस्तो भनाइ छ भन्ने पनि हामीले बेला बेलामा देखेकै हो। अब हामी सरकारमै हुँदाखेरि पनि फ्रेङ्कली स्पिकिङ होइन, there were some अब अब्जर्भेसन्स होइन, रिजर्भेसन्स एज वेल होइन, कहिलेकाहीँ अर्को एउटा निकाय बनाएर मात्रै काम हुन्छ र भन्ने खालको। सो अहिले त्यो के छ, के पाउनु भएको छ, सरकारका निकायहरूसँगको समन्वयको अवस्था कस्तो छ, समन्वय भन्दा पनि समझदारीको अवस्था कस्तो छ, अलिक भनिदिनु न।
यो कस्तो छ भन्दाखेरि वास्तवमा यहाँले एकदमै भाइटल कुरा राख्नुभयो। दुईवटा पर्सपेक्टिभबाट हेर्नुपर्छ। एउटा त लगानी बोर्ड यो मुलुकले कानुन बनाएर जनप्रतिनिधिहरूले संसदले बनाएको कानुनबाट गाइडेड भएर काम भएको हो। हामी व्यक्तिगत रूपमा कर्मचारी कसले कहाँ के गर्न पर्थ्यो पर्दैन थियो भन्दा नि कानुनले जे गाइडेड गरेको छ त्यसभित्रबाट चल्न जरुरी छ, त्यसबाट रिजल्ट निकाल्न जरुरी छ। एउटा रिजल्ट निक्लेन कि भन्ने खालको कुराको पार्ट चाहिँ बरु महत्त्वपूर्ण छ, त्यसमा चाहिँ ध्यान दिन जरुरी छ। जस्तो 6 अरबभन्दा माथिका लगानी बोर्ड, 6 अरबभन्दा मुनिका सरकारको कुनै पनि निकाय, तिनटै तहको सरकार, लगानी बोर्डको इटसेल्फ तपाईँको इन्टिटी भनेको त आफूले मात्रै काम गरे नभइकन होल नेपालमा सार्वजनिक निजी साझेदारी र लगानीको टोटल इकोसिस्टम क्रिएट गर्नको लागि जन्मेको संस्था हो र प्रधानमन्त्रीको अध्यक्षतामा भएको सबभन्दा एपेक्स लेभलको चाहिँ इन्टिटी हो, जहाँ चाहिँ विभिन्न मन्त्रालय सबै खालको चाहिँ तपाईँको जोइन्ट खालको चाहिँ तपाईँको रिप्रेजेन्टेसन छ। त्यहाँ चाहिँ कुनै एउटा मन्त्रालय त्यो भन्ने नै छैन, मन्त्री आफै त्यसको रिप्रेजेन्टेसन छ, सचिव आफै त्यसको समन्वय र अनुगमन गर्ने प्रणालीभित्र बसेको स्थिति छ र चाहिँ जुन प्रोजेक्ट इम्प्लिमेन्टेसन गरेर त्यसको डेस्क चाहिँ सम्बन्धित चाहिँ तपाईँको चाहिँ मन्त्रालयबाट ल्याएर जाने खालको छ।
ठिक छ, तर यो कुरा गभर्मेन्टको एजेन्सीहरूले, मिनिस्ट्रीहरूले आत्मसात गर्नुभएको छ नि होइन?
अहिले क्रमशः क्रमशः त्यो हुन थालेको छ। मैले के बताउँछु भन्दाखेरि मैले एउटा इक्जाम्पलै दिन्छु कि सर, विगतमा म त राष्ट्रिय पुनर् प्राधिकरणमा काम गरेर आएको, त्यतिखेर पनि यस्तै खालको चाहिँ प्रश्न यो सबै मन्त्रालयले काम गर्छ नि भनेर भन्ने खालको चाहिँ ढाँचामा चाहिँ हुन्थ्यो र चाहिँ त्यसपछि त्यसमा अलिकति कतिपय ठाउँमा असहयोग भए जस्तो त्यो खालको महसुस गरे हो। मैले विभिन्न टाइममा त्यतिखेर काम गर्दै गर्दा पनि मैले त्यो कुरा बताएको पनि थिएँ। तर चाहिँ हामीले सक्सेसफुल्ली स्पेसल तपाईँको इन्टिटी, स्पेसल कानुन, स्पेसल खालको मेकानिजम, जनशक्ति राखेर काम गर्न सक्छौँ भनेर त देखाइसक्यो नि।
हो,
अनि त्यसले गर्दा अहिले चाहिँ के पाउँछौँ भन्दाखेरि ज्ञवाली सर तपाईँ चाहिँ हुनुहुन्छ, त्यही भएर अब अहिले चाहिँ अर्को टोन चाहिँ कस्तो भएको छ भने यहाँ चाहिँ गर्ने मान्छे हो, पहिला गरेर आउनुभएको, त्यसले गर्दा अब हामी चाहिँ यो विश्वास गर्छौँ, तर पहिला चाहिँ थिएन भने मैले के भन्ने गरेको छु भने ठिक छ, व्यक्तिगत रूपमा विश्वास गर्नुहोस्, इन्स्टिट्युसन रूपमा हामी कर्मचारी बनाउँदै जान्छौँ, सिस्टम इन्स्टिट्युसन बिल्डअप गर्ने कुरा सबभन्दा भाइटल हुँदो रहेछ, हामी यो गर्छौँ, विश्वास गर्नुहोस्, काम अगाडि बढाउँ, सँगै मिलौँ, काम गरौँ।
त्यसले आत्मविश्वास दिएको छ।
मैले के भन्छु भने जस्तो लगानी बोर्ड आफैमा छुट्टै कर्मचारी राखेर गर्ने खालको ढाँचामा हामी छैनौँ, राख्छौँ पनि, तर हामी मूलभूत रूपमा त्यसको डेस्क जसले चाहिँ काम गर्ने हो, जुन प्रोजेक्ट हो त्यसको निम्ति सधैँ मन्त्रालयको चाहिँ टिमै आएर बस्न इन्स्टिट्युसन मेमोरी हुन्छ, भोलि त्यसलाई अपरेसन म्यानेजमेन्ट गर्ने उहाँहरूले लैजान्छ।
ठिक छ, एनआरएको सक्सेस फुल चाहिँ नि अब एक्सपिरियन्स होइन, त्यहाँको ट्र्याक रेकर्डले यहाँलाई इन्करेज गरेको छ, हामी पनि आशावादी छौँ।
मैले पछि सोध्छु भनेको थिएँ, यहीँनिर एउटा संक्षेपमा जवाफ चाहेँ मैले। हाम्रो यो आइबिएनको एनआरएको चाहिँ म्यान्डेट क्लियर थियो होइन, त्यो त एउटा सनसेट ल भने जस्तै 5 वर्षको लागि हामीले बनायौँ पुनर्निर्माण भनेर, त्यसमा कार्यादेशमा कुनै अस्पष्टता थिएन। यसमा अलिकति केही मान्छेहरूले, केही अब्जर्भरहरूले, कहिलेकाहीँ हामीलाई पनि त्यस्तो हो कि जस्तो लाग्छ, यो इम्प्लिमेन्टिङ एजेन्सी हो कि यो प्रमोसन एजेन्सी हो अथवा फेसिलिटेटिङ एजेन्सी हो भन्ने बारेमा अब त्यो ऐन हेर्दाखेरि कहीँ इम्प्लिमेन्टेसन पनि भनेको छ। अब कार्यान्वयन नै यसले गर्न सक्ने अब संस्थागत चाहिँ क्षमता त अब छ भन्दा अलि अन्याय नै होला होइन, यसले त्यो गर्ने पनि होइन भन्ने नै हाम्रो बुझाइ हो। तर सँगसँगै त्यो कार्यान्वयनलाई एउटा त्यो रिजल्ट देखिने चरणसम्म पनि पुर्याउनु पर्नेछ। How you have been reconciling this भनौँ न एपेरेन्ट कन्ट्राडिक्सन?
एकदमै महत्त्वपूर्ण कुरा भन्नुभयो।
एकदम छोटो हो मैले।
म दुईवटा कुरामा भन्छु। सबभन्दा पहिलो कुरा त हामी सम्बन्धित मन्त्रालयको स्पेसल प्रोजेक्ट म्यानेजमेन्ट डेस्क चाहिँ त्यहीँको चाहिँ जनशक्तिलाई राखेर गर्दैछौँ। त्यसो गरेपछि त्यो जनशक्ति स्वतः बस्छ, यहाँ आइबिएनभित्र बस्छ, काम गर्छ र रिजल्ट निकाल्छ। सेकेन्ड चाहिँ हामी क्रमशः चाहिँ लङ टर्ममा, अहिले तत्कालमा त तपाईँको एक लेभलमा अहिले यत्रो छ, सरकारी निकायबाट सपोर्ट भइरहेको छैन, के भएको छैन, वान स्टप सर्भिस सेन्टर पाइएन भनेर चाहिँ लगानीकर्ता गुनासो हुँदाखेरि त हामी धेरै मिनिस्ट्रीतिर तितरबितर बनाउने उसमा त जाँदैनौँ तत्कालमा। तर भोलिको दिनमा क्रमशः हाम्रो रोडम्याप के हुन्छ भने जब स्केल धेरै हुन्छ, अहिले त इनर्जी मात्रै छ, अनि चाहिँ अब हामी सबै के अरे चाहिँ सेक्टरलाई चाहिँ कभर गर्ने गरेर संस्थाको संरचनामा चाहिँ रिस्ट्रक्चरिङ गऱ्यौँ, त्यसको चाहिँ संरचनाहरू बनाएको छौँ। हामी चाँडै त्यसको निर्णय प्रक्रियामा पनि जाँदैछौँ, निर्देशनालयहरू बनाएर काम गर्दैछौँ। र त्यसभित्र चाहिँ त्यो संरचनामा अहिले सम्बन्धित मन्त्रालय र विभाग निकायहरूको कर्मचारीहरू नै राखेर एक्सपर्ट र कर्मचारीको हाइब्रिड खालको मोडलबाट जान्छौँ।
हस्
लङ टर्ममा चाहिँ हामी त्यो काम चाहिँ जब स्केल बढ्दै जान्छ, जहाँ गएपछि र त्यो उनीहरूको क्यापेसिटी पनि इन्हान्स हुन्छ, त्यसपछि हामी कन्सर्न मिनिस्ट्रीमा पठाइदिन्छौँ र हामी कोअर्डिनेसन र मोनिटरिङ चाहिँ स्ट्राटेजिक लेभलमा चाहिँ काम गर्छौँ।
हस्, thank you. यहाँलाई त्यो इनिसिएटिभमा सफलता मिलोस्। अब म निजी क्षेत्रतिर फर्केँ होइन। अब प्राइभेट सेक्टरको रोल त भन्नै परेन, अब इन्जिन अफ ग्रोथ भन्छौँ हामीले। खास गरी IT सेक्टरमै फोकस गरेर भन्नुपर्दाखेरि अहिले गभर्मेन्टले रिफर्म पनि गरेको छ होइन। एफडिआई IT सेक्टरमा ड्र गर्दाखेरि, अट्र्याक्ट गर्दाखेरि त्यसको सिलिङ पनि सरकारले घटाएको छ होइन। पहिले चाहिँ 5बाट 2 करोडमा झरेको थियो, अहिले त शून्यमै छ होइन। अब यसले कति चाहिँ इम्प्याक्ट पार्ला, के छ यसबारेको रिडिङ चाहिँ?
सो संसारभरि नै हामीले हेर्दाखेरि चाहिँ IT sector चाहिँ प्राइभेट सेक्टरबाट नै इग्नाइट भएर त्यो इनोभेसनलाई पुस गरेर भएको गभर्मेन्टको रुल्सहरूलाई ब्रेक गरेर स्ट्याटस कोलाई च्यालेन्ज गर्नेलाई नै इनोभेसन भनिन्छ भनौँ न। त्यो इनोभेसन चाहिँ प्राइभेट सेक्टरबाट नै हुने र अब गुगल फेसबुकदेखि लिएर होइन चाहिँ जहिले पनि प्राइभेट सेक्टर अगाडि हुन्छ। I'm sure अहिले पनि एआईमा चाहिँ we are lot ahead of the government's policies and plans होइन। सो त्यो गभर्मेन्ट त्यो प्राइभेट सेक्टरलाई चाहिँ ग्रो हुनै दिनुपर्छ, फेसिलिटेट हुनै दिनुपर्छ। त्यो अनकम्फर्टेबल इन्भाइरोमेन्टमा भइसकेपछि नै त्यहाँबाट पोलिसिजहरू हुने चाहिँ यो ट्रेन्डै हो, यो हुनैपर्छ। यो भएन भने पनि धेरै एकदमै कन्स्ट्रिक्ट गऱ्यो भने पनि यहाँबाट इनोभेसन हुँदैन। People will go to other places, people will find other ways, त्यहाँबाट चाहिँ मान्छेले एक्जिट गर्छ होइन। सो प्राइभेट सेक्टरलाई चाहिँ एकदमै इन्डिपेन्डेन्टली फस्टर हुन दिनपर्ने सेक्टर हो एउटा होइन। अनि अर्को चाहिँ अब यसमा चाहिँ अब मैले चाहिँ हामीले अहिले धेरै सक्सेसको कुरा पनि गरौँ होइन। सक्सेस गर्दाखेरि चाहिँ दुई तिनवटा इन्सेन्टिभ चाहिँ जुन हाम्रो देशले दिइरहेछ, नेपालले दिइरहेछ, त्यो चाहिँ हामी नेबरिङ कन्ट्रिजभन्दा धेरै राम्रो छ होइन। जस्तो हामीलाई 50% चाहिँ प्रफिटमा चाहिँ इन्सेन्टिभ दिएको छ सरकारले IT export गर्ने भएको भएर। त्यो चाहिँ 5 वर्षको लागि चाहिँ हामीलाई फर्स्ट इयर 1% मात्र लिएको थियो र चाहिँ तर त्यो तुरुन्तै अर्को वर्ष चाहिँ 50% which is around 12.5% जस्तो चाहिँ हामीले तिर्नुपर्छ प्रफिट ट्याक्समा चाहिँ रेगुलरहरूले 25%। सो त्यो 50% जुन इनिसिएटिभ दिएको छ त्यो चाहिँ हाम्रो नेबरिङ कन्ट्रिज इन्क्लुडिङ इन्डियाभन्दा पनि हामी राम्रो छौँ त्यसमा चाहिँ होइन। सो त्यो चाहिँ त्यो 5 वर्षको लागि चाहिँ यो सेक्टरलाई ग्रो गर्नको लागि सरकारले दिएको इन्सेन्टिभ हो होइन। त्यो चाहिँ हामीलाई हाम्रो सेक्टरलाई के भयो त भन्दाखेरि we can reinvest our profit into the ecosystem, into the infrastructure होइन। सो त्यसले एउटा त्यो बेनिफिट छ। यो जुन सिलिङ छ एफडिआईको सिलिङ जुन $0 गरिएको छ, किनभने यो सेक्टरमा चाहिँ एकदम एउटा ल्यापटप र इन्टरनेटको भरमा पनि एउटा कम्पनी सुरु गर्न सक्ने र सर्भिस दिन सक्ने भएको हुनाले एकदम लो इन्भेस्टमेन्टमा पनि सुरु गर्न सक्ने, स्पेसली अहिले एआईको त त्योभन्दा पनि एकदम सजिलो छ भनौँ न। एआईको जुन हिसाबले ग्रोथ भइरहेछ, साइबर सिक्युरिटीको जुन हिसाबले ग्रोथ भइरहेछ, एउटा ल्यापटपको भरमा पनि विदेशमा सर्भिस दिइराख्ने बढेको छ होइन। सो त्यो दुईवटा भयो।
अहिले त घर घरकै स्टोरी जस्तो लाग्छ है, त्यो बच्चा बच्चीहरूले के गरिरहेछन् भनेर हामी we wonder होइन, तर एक्लै बसिरहेको हुन्छन्, तर चाहिँ they have been working होइन, र सर्भिस एक्सपोर्ट गरिरहेछन्, they have been earning है एज वेल।
हजुर, मोर देन अब हजुर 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 या 60,000 माथि 60,000देखि 1 लाखसम्मको हाम्रो यङ फोर्सले चाहिँ यो सेक्टरमा चाहिँ एक्सपोर्ट गर्नको लागि चाहिँ कन्ट्रिब्युट गरिन्छ भन्ने हामीले तथ्याङ्क भनिन्छ।
ओके, भनेपछि we see the hope है। ल
हाम्रो यङ फोर्सहरूलाई नेपाल राख्ने चाहिँ योभन्दा राम्रो सेक्टर चाहिँ अरू कुनै हुन्छ जस्तो लाग्दैन।
बाहिर यसमा रिस्क पनि केही छ कारभिकाजी?
रिस्क चाहिँ त्यही हो कि अब आफूले गर्दा गर्दै अर्कोले अब एआईले टेक ओभर गर्ने, तर त्यसमा पनि लर्निङ चाहिँ हुन्छ, कुनै हुन्छ नि लस हुन सक्ने अथवा यो सेक्टर बन्द भयो अथवा त्यो सेक्टरको एक्सपिरियन्सले अर्को हुन सक्ने। तर यसमा मैले दुईवटा कुरा अस्ति
यसको रेगुलेटर चाहिँ गभर्मेन्टको त्यही टेलिकम अथोरिटी नै हो कि आइटीको त छैन
यसको चाहिँ अलिकति अलिकति अनइभन छ होइन। त्यसको लागि चाहिँ हाम्रो पहल चाहिँ के छ भन्दाखेरि टुरिज्म बोर्ड जस्तै एउटा स्ट्रङ एन्टिटी होस् जसले चाहिँ एउटा चाहिँ
भन्ने पनि छ अपेक्षा।
अहिले त त्यो विज्ञान तथा प्रविधि शिक्षामा जोडिएको छ नि त,
हाम्रो सेक्टरलाई बुझोस्। हजुर, धेरैतिर हामी गइया छौँ होइन, जस्तो हामीलाई इन्डस्ट्रीमा पठाइन्छ, त्यसपछि टेलिकममा यतापट्टि पठाइन्छ सो यसमा चाहिँ हामीलाई चाहिँ एक त हाम्रो आइपी र हाम्रो प्रडक्टहरू हामीलाई सर्भिसमा आइडेन्टिफाई गर्ने गाह्रो छ।
हस्, म अलिकति पछि आउँला।
अनि म यसमा
IT सेक्टरको रेगुलेटर पनि हामीसँग छैन जस्तो भइरहेछ है। अब म एकचोटि यो विदेशी लगानीको कुरा गर्दाखेरि नि, अब लगानी बोर्ड हामीले बनायौँ होइन, 13 वर्ष भयो। अब उद्योग विभागमा हामीले रिफर्म गर्ने भनेर ओएसएससीको पनि कुरा ल्यायौँ। त्यो चाहिँ म नै उद्योग सचिव थिएँ, त्यो मेरै पहलमा नयाँ औद्योगिक व्यवसाय ऐन आएर भएको पनि हो। अब भिजाको सहजीकरणको लागि छुट्टै संरचना पनि बनायौँ होइन। अब अहिले सुशील सरले भन्नुभयो 9वटा कानुन संशोधन पनि, which is magnum opus achievement. 9वटा कानुन संशोधन गर्नु भनेको त्यो सामान्य सजिलो कुरा होइन है, we know it.
एकदम हो, ठुलो उपलब्धि हो,
तैपनि यो एफडिआईको जुन ग्याप अहिले हामीले देख्यौँ नि गएका 3टा लगानी सम्मेलनको डेटा हेरेर भन्यौँ होइन, तर अझै पनि अब सुशील सरतिरै फर्केर भन्ने हो भने चाहिँ अब 13 वर्षमा 13वटा योजना पनि हामीसँग मतलब लगानी बोर्डले प्रमोट गरेका छैनन् होइन। अब हामीसँग अब दुईवटा सिमेन्टका, अब एउटा चाहिँ हाइड्रोको अरुण 3 है, he is struggling, तर अझै त्यो रिजल्ट आउनलाई समय लाग्ने अवस्था छ।
ठुलो आकारको चाहिँ।
सो अलिकति पिन पोइन्ट गरेर भन्दाखेरि हाम्रो डिरेक्सन के हुनु पर्ला होइन, कसरी अगाडि बढ्दाखेरि लक्ष्यअनुसार हामीले लगानी भित्राउन सकौँला?
मलाई के लाग्छ भने हामीले चाहिँ मार्केटिङ त्यति पुगेको छैन कि जस्तो लाग्छ होइन। नेपालको हुन त आइबिएनले चाहिँ प्रोजेक्टहरूको रोस्टर चाहिँ तयार गरेको छ होइन, तर त्यो रोस्टर यति धेरै छ, तर त्यसमा चाहिँ लगानी गर्ने कमिटमेन्ट हुन्छ तर आउँदैन। प्रब्लम चाहिँ त्यहाँनिर छ हामीहरूको। हामीले अघि भर्खर चार्टमा पनि हेऱ्यौँ, प्रेजेन्टेसनमा पनि हेऱ्यौँ, 35% मात्रै रियलाइजेसन भएको छ, 65% चाहिँ रियलाइजेसनै भएको छ। त्यसैले यसको लागि अलिकति एउटा इकोसिस्टमै सुधार गर्नु पर्यो। धेरै ठाउँमा चाहिँ हिँड्नु जानुपर्ने, अब जस्तो EIA clearance पनि टाइम, it takes time. फेरि अहिले हाम्रो कस्तो हो भने सिफारिसको कल्चर डेभलप भइरहेछ क्या यो, खास गरी सङ्घीयता पछाडि त्यो प्रदेश पनि छ, स्थानीय तह पनि छ, केन्द्र पनि सङ्घ पनि छ, हरेक तहमा चाहिँ जानुपर्ने, सिफारिस लिनुपर्ने, स्वीकृति लिनुपर्ने, सहमति लिनुपर्ने, त्यो किसिमको झमेलाले गर्दाखेरिमा पनि इन्भेस्टरहरू चाहिँ अलिकति डिस्ट्र्याक्सन हुने अथवा चाहिँ त्यो रुचि नदेखाउने त्यो किसिमको स्थिति छ। त्यसैले त्यसलाई अलिकति वान स्टप सर्भिस भनेको छौँ हामीले। वान स्टप सर्भिस सेन्टरको पनि उद्योग विभागमा एउटा चाहिँ राखिएको छ क्यारे, तर ऐनहरूमा पनि एउटा एकरूपता छैन। जस्तो फिटा र इन्डस्ट्रियल इन्टरप्राइज एक्टको चाहिँ वान स्टप सर्भिस सेन्टरका सम्बन्धमा हार्मोनाइजेसन छ, त्यही एउटा सर्भिस सेन्टरले काम गर्ने भन्ने छ। तर यो PPPIA छ सरहरूको जुन चाहिँ के अरे ऐन, सार्वजनिक निजी साझेदारी ऐनमा त्यहाँ फेरि छुट्टै एउटा चाहिँ वान स्टप सर्भिस सेन्टर राख्ने भन्ने कुरो त्यो दफा 46मा चाहिँ उल्लेख छ। त्यस्तै गरिकन चाहिँ SEZ विशेष आर्थिक क्षेत्र ऐनको चाहिँ दफा 33मा पनि फेरि वान स्टप सर्भिस सेन्टरको कुरा छ। त्यो सर्भिस सेन्टरहरू विभिन्न निकायले राख्ने हो अथवा एउटै सर्भिस सेन्टरले काम गर्ने हो, त्यो कुरो पनि क्लियर छैन। त्यसैले अब योले कन्फ्युजन पनि क्रिएट गर्ने हो।
हुन्छ, म अब सुशील सरतिरै फर्किन्छु, तर बिफोर you speak एउटा भनाइ हामी हेरौँ है त। एकजना एक्सपर्ट हुनुहुन्छ डाक्टर विष्णु गौतम, उहाँ राष्ट्र ब्याङ्कमा एक्जिक्युटिभ डाइरेक्टर पनि हुनुभयो र उहाँ अलिकति एफडिआईको सेक्टरमा केही रिसर्च गर्नुभएको रहेछ। उहाँको एउटा भनाइ सुनौँ, त्यसपछि म I will come back to you.
अब विदेशी लगानी आएर मान्छेहरूले कुरेर बस्ने उनीहरूसँग धैर्यता हुँदैन, किनभने उनीहरू त यहाँ आउनुको मतलब त के को लागि आउँछ त, कि कमाउन आउने हो पहिलो कुरा त।
जुन प्रोजेक्ट चालु गर्नै 4 वर्ष लाग्छ भने ऊ आउन सक्दैन। प्रोजेक्ट हामीले बनाउने, त्यसको सम्भवतः अध्ययन गर्ने र रेडी गरेर प्रोजेक्ट ब्याङ्कको अवधारणामा राख्ने हो भने बल्ल विदेशी आएर त्यो अनुसार प्रोजेक्ट छानेर काम गर्यो भने सजिलो हुन्छ। भोलि आएर त्यसको फिजिबिलिटी नै नगरिकन आएकोमा दुःख पाएको हुन्छ, त्यसको वनको स्वीकृति नै नहुने हो भने किन ल्याएर त्यहाँ गर्ने? यी कुराहरूलाई चाहिँ ख्याल गरेर हाम्रो चाहिँ लगानी बोर्ड लगायतको जुन संयन्त्र छ नि, तिनीहरूले नै प्रोजेक्ट ब्याङ्कको अवधारणामा हाम्रो योजना आयोगले पनि भनिरहेछ, प्रोजेक्ट ब्याङ्कको अवधारणामा लानुपर्छ, फिजिबिलिटी हामीले नै गर्नुपर्छ। बरु त्यो बापत कति पैसा लिन पर्ने हो, जसले त्यो उद्योग गर्न चाहन्छ त्योबाट पैसा लिन मिल्छ नि पछि, तर त्यो काम चाहिँ पहिले गरेर तदनुरूपका स्वीकृति लिएपछि मात्रै उद्योगलाई भित्र्यायो भने यो झन्झटबाट हट्न सकिन्छ।
उहाँको कुरा यसो हेर्दा सुन्दा त ठिकै जस्तो लाग्यो होइन, व्यावहारिकै छन्। यो प्रोजेक्ट ब्याङ्कको कन्सेप्टमा त अब you have also been working on it होइन। अब एकचोटि प्लानिङ कमिसनले चाहिँ अब प्रोजेक्ट ब्याङ्कलाई त म्यान्डेटोरी नै बनाउन पनि खोजेको थियो। अहिले पनि हरेक आर्थिक वर्ष सुरु हुने बेलामा जुन हामी बजेट बनाउँछौँ त्यो प्रोजेक्ट ब्याङ्क पहिले बनाएर रेडी टु गो प्रोजेक्ट छ भने मात्रै प्रस्ताव गर भनेर अर्थ मन्त्रालयले भनेको पनि अवस्था हो। तर अझै त्यस्तो हुन सकेका छैन। र समग्रमा अहिले पनि कुरा आयो, अब यो ओएसएससीको कुरामा अलिकति यो दुई तिनवटा निकायमा हुन त अब सिलिङ त छ इन्भेस्टमेन्टको सिलिङले छुट्याउला, तैपनि कता कता यो हार्मोनाइज नभएको हो कि इन्भेस्टर अल्मलिने हो कि भन्ने स्थिति पनि त्यहाँ देखियो। यो कुरा पनि आयो, यसलाई समेत एड्रेस गरेर के गर्दै हुनुहुन्छ लगानी बोर्डमा?
म पहिला चाहिँ वान स्टप सर्भिस सेन्टरको कुरा गरौँ। वास्तवमा हामी यसमा दुविधा त्यति मान्नुपर्ने म देख्दिनँ। चाहिँ यो कतिपय बेलामा हाम्रो चाहिँ विभिन्न निकायहरूले आफ्नो भित्र चाहिँ अधिकारलाई चाहिँ अलिक चाहिँ लिन खोज्ने खालको कुराबाट पनि समस्या भएको छ। जस्तो 6 अरबको सिलिङ भनेपछि 6 अरबको सिलिङ भइगयो, त्यसलाई चाहिँ सिलिङ बढाउनुपर्छ, बढायो भइगयो, तर चाहिँ 6 अरबभन्दा माथि लगानी बढाउनु चाहिँ लगानी बढी हुनु पऱ्यो। 6 अरबभन्दा तलको जति उद्योग भयो सिद्धियो। उद्योगमा भएको वान स्टप सर्भिस सेन्टरले 6 अरबभन्दा मुनिको गर्छ, लगानी बोर्डमा भएको वान स्टप सर्भिस सेन्टरले 6 अरबभन्दा माथिको गर्छ, जुनसुकै 200 मेगावाट छ त्यही अनुसार गर्छ, सिद्धियो।
अनि हाइड्रोमा 200 मेगावाट।
सेज भनेको अलि स्पेसल खालको, त्यो भनेको इभन काठमाडौँ पनि आउन नपरोस् उनीहरूलाई भन्ने ढङ्गले स्पेसल इकोनोमिक जोन जहाँनिर छ त्यहाँनिर दिनुपर्ने त्यसको जस्तो लगानीकर्तालाई यो लेभलको चाहिने होइन, त्यहाँ चाहिँ केही विशेष सर्भिसहरू छ, त्यो सर्भिसलाई काठमाडौँ धाउन नपरोस् भन्ने कुराको लागि दिने खालको सर्भिस हो, त्यो चाहिँ त्यहीँनिर रहन्छ। यसले चाहिँ त्यति ठुलो कन्फ्युजन चाहिँ राख्दैन भन्ने लाग्छ। जहाँसम्म चाहिँ आयोजना ब्याङ्कको, म चाहिँ विष्णुजीले भन्नुभएको कुराप्रति सहमत नै छु, यसमा असहमत हुनुपर्ने छैन। प्रोजेक्ट प्रिपेरेसनको लेभलमा हामी अत्यन्त कमजोर छौँ। हाम्रो धेरै चाहे त्यो सरकारी निकायबाट गर्नुपर्ने प्रोजेक्ट होस् वा निजी क्षेत्रलाई दिनुपर्ने भनेर सोचेका प्रोजेक्ट हो, त्यसमा अध्ययनको कमी चाहिँ हाम्रो एकदमै छ, रिसर्चको कमी छ। तर त्यसको पछाडिको कारण के छ भन्दाखेरि जस्तो मानौँ न 2 खरब बराबरको लगानी गर्ने गरेर त्यसको डिपिआर बनाउनु पऱ्यो भने 1% बराबरको पैसा भनेको 2 अरब बराबरको पैसा भनेपछि त्यो स्केलको पैसा बजेट छुट्याएर सरकारले काम गर्ने खालको अवस्थामा हाम्रो रिसोर्सको कन्सटेन्टली पनि त्यसले गरेर चाहिँ यसले भिसे साइकल जस्तो क्रिएट गर्यो। यो कुरालाई विचार गरिकन अहिले हामीले के गरेका छौँ भने एउटा स्पेसल लिगल फ्रेमवर्क छ जसलाई चाहिँ आजसम्म कानुनमा लिएर गइएको थिएन, अहिले कानुनमा लैजान थालेका छौँ। पिपिपी एन्ड इन्भेस्टमेन्ट एक्टमा त्यो प्रोभिजन छ। त्यो भनेको unsolicited proposal with Swiss challenge. जस्तो कतिपय प्रविधि लगायतको कुराहरू चाहिँ युज हुने कुराका निम्ति हामीले गरेको फिजिबिलिटी स्टडीले मात्रै सरकारको तर्फबाट मात्रै गरेको कुराले काम नदिन सक्छ। त्यसले एउटा कन्सेप्ट लेभलको बिजनेस मोडलको सम्मको चाहिँ अध्ययन गरेर त्यसपछि नयाँ प्रविधि, नयाँ चाहिँ तपाईँको चाहिँ उसको चाहिँ म्यानेजमेन्ट क्यापेसिटी, डिफ्रेन्ट खालका सोचहरू, इनोभेसन चाहिँ ल्याउने गरिकन ओपन गरेर निजी क्षेत्रले नै त्यसको चाहिँ अध्ययनको सहितको अगाडि जाने त्यो कन्सेप्टको लेभलमा आधारित भएर अनि त्यो चाहिँ गरिसके पछाडि अहिले मानव सिधै चाहिँ दिने उहाँहरूलाई, अनि त्यसपछि प्रोजेक्ट चाहिँ हामीले लाइसेन्स दिएर अध्ययन गराउने। त्यो गरेपछि उहाँहरूले अध्ययनको रिपोर्ट चाहिँ हामीलाई दिनुहुन्छ। दिइसके पछाडि त्यसमा चाहिँ जे लेभलको टर्म्स कन्डिसन त्यसमा चाहिँ एग्री गरिसके पछाडि त्यसलाई स्विस च्यालेन्जमा लैजाने। त्यो बनाउनुपर्दा यदि कोही कसैले त्यो आयोजनामा जुन टर्म्स एन्ड कन्डिसनमा त्यो पार्टीले चाहिँ काम गर्छु भनेर भनेको छ, यदि कसैले चाहिँ च्यालेन्ज गर्छ भने च्यालेन्ज गर्छ, अन्यथा हामी त्यसलाई कन्ट्र्याक्ट गरेर जान पऱ्यो। ट्रान्सप्यारेन्सीको प्रोसेस पनि हामीले अवलम्बन गर्न सक्यौँ। यो मोडल गर्ने गरिकन अहिले लगानी बोर्डमा खुसीको कुरा के बताउँ भन्दाखेरि यो जब ओपन अप गरिसकेपछि अहिले चाहिँ 4-5वटा चाहिँ एकदमै राम्रा खालका प्रोजेक्टहरू हाम्रो चाहिँ उसमा चाहिँ आइसकेको अवस्था छ। जस्तो IT सेक्टरमा एउटा चाहिँ 10,000 प्लस चाहिँ जनशक्तिलाई अघि चाहिँ उहाँले भन्नुभयो, त्यो त्यसमा चाहिँ अहिले ठुलो सङ्ख्या 60,000 जति चाहिँ करिब करिब हाम्रो भित्रै काम गरिरहेको चाहिँ जनशक्ति देखिरहेछ। उहाँहरूलाई एउटा ठाउँमा चाहिँ बसेर काम गर्ने ठाउँ भयो भने एकदमै सबै खालको इन्फ्रास्ट्रक्चर चाहिँ तपाईँको सिस्टमहरू भएको चाहिँ भयो भने हुन्थ्यो भन्ने भएर हामीले त्यो कामको प्रोजेक्ट आइराखेको छ, त्यो मोडलमा हामी लैजान खोजिरहेका छौँ। जस्तो अहिलेको हाम्रो चाहिँ लोड सेडिङको जुन ठुलो समस्या भइरहेछ त्यसमा ब्याट्री स्टोरेज चाहिँ इनर्जी स्टोरेजको चाहिँ मोडलमा चाहिँ गएर चाहिँ सोलर सिस्टम गयो भने त्यसले चाहिँ लोड सेडिङ के पिक आवरमा हुने लोड सेडिङको कुरालाई चाहिँ समाधान गर्न सक्दो रहेछ। त्यो अनुसार।
प्रोजेक्ट चाहिँ अहिले चाहिँ हामीसँग प्राप्त भइरहेछ। एग्रिकल्चर सेक्टरमा त्यस्तै गरेर चाहिँ एग्रो प्रोसेसिङ जोन बनाएर हामी काम गर्छौँ भनेर 2 लाख हेक्टर चाहिँ जमिनमा भएको कृषकहरूसँग हामी एग्रिमेन्ट गरेर चाहिँ त्यसको चाहिँ उत्पादनलाई चाहिँ एग्रो प्रोसेसिङ गरेर इन्डस्ट्रीमा लैजान्छौँ। हामीलाई स्पेसल सुविधा चाहिन्छ।
हामीले कतिवटा सेक्टर आइडेन्टिफाई गरेका छौँ?
हाम्रो 9वटा सेक्टर छ, 9वटा सेक्टर छ, त्यसलाई चाहिँ आइडेन्टिफाई गरेर गइरहेछौँ obviously.
9वटा सेक्टर, इन्क्लुडिङ IT obviously
अनि यो हिसाबले गएको छौँ। हिजो इनर्जीमा केन्द्रित भएको चाहिँ तपाईँको इन्भेस्टमेन्ट बोर्डको कामलाई इनर्जी त छँदैछ र अरू चाहिँ 8वटा विभिन्न अरू सेक्टरमा पनि चाहिँ लिएर जाने गरिकन हाम्रो प्रोजेक्ट प्रिपेरेसन, प्रोजेक्टको आइडेन्टिफिकेसन त्यो गर्दैछौँ र यसको निम्ति फास्ट ट्र्याकिङमा काम गर्नलाई अहिले हामी चाहिँ सोचिरहेको छौँ।
diversify गरेका छौँ हामीले।
अर्थ मन्त्रालय, योजना आयोग, लगानी बोर्ड र कन्सर्न मिनिस्ट्रीको बिचमा एउटा कोअर्डिनेसन मेकानिजम बनाऊ, डिसिसन गर्ने, प्रोजेक्टको प्रायोरिटाइजेसन गर्ने, प्रोजेक्ट ब्याङ्कमा कुन लिएर जाने, कुन नलैजाने, कुन चाहिँ सरकारको रेगुलर मिनिस्ट्रीले काम गर्ने, जुन अहिले चाहिँ हामी कन्फ्युजन भयो भन्दैछौँ नि त्यसलाई चाहिँ टुङ्गो लगाउनको निम्ति कुन कुन प्रोजेक्ट मन्त्रालयले सरकारले पैसा लगानी गरेर चाहिँ जान सक्नेछ, 6 अरबभन्दा मुनिका प्रोजेक्टहरू कुन कुन हुन सक्छन् जुन कन्सर्न मिनिस्ट्री र विभागले काम गर्न सक्छन्, जहाँ चाहिँ लगानी बोर्डले सपोर्ट गर्नु पर्ला, त्योभन्दा ठुला आयोजनाहरू जहाँ चाहिँ प्राइभेट सेक्टरको इन्गेजमेन्ट हुने कुरा चाहिँ लगानी बोर्डमा कुन कुन प्रोजेक्टले हेर्ने, यसलाई एकदमै प्रष्ट गरेर चाहिँ लिएर जाउँ। त्यसपछि इन्भेस्टर पनि कन्फ्युजन हुँदैन।
त्यो मेकानिजममा प्राइभेट सेक्टरलाई पनि as and when needed invite गर्नुपर्छ होला,
गर्छौँ हामी। यसको समन्वयात्मक संयन्त्रको निम्ति हाम्रो अर्को पनि मेकानिजम गरेका छौँ। अहिले एउटा समन्वयात्मक उसको एकदमै ठुलो अभाव चाहिँ हामीले चाहिँ विचार गरिकन 3टा लेभलको मेकानिजम हामीले सोचेका छौँ। एउटा पोलिटिकल लेभलमा हामी त्यो खालको सङ्गठन संरचनाको खाकामा हामी सोचिरहेछौँ, जहाँ चाहिँ पोलिटिकल पार्टिजहरू टप लिडर्सहरू एक ठाउँ बसेर चाहिँ कुरा गर्नु पऱ्यो र भन्नु पऱ्यो कि कुन कुन प्रोजेक्ट लगानी बोर्डले निजी क्षेत्रलाई परिचालन गर्ने, कुन चाहिँ नगर्ने। हामी एउटा बस्छौँ बुढी गण्डकी भनौँ न, हामी बुढी गण्डकीको व्यथा हेरौँ, कहिले हामी सरकारबाट गर्ने भन्छौँ, कहिले निजी क्षेत्र भन्छौँ, कहिले चाहिँ यो बनोस् भन्ने हामी चाहिँ त्यो चाहिँ सोचिरहेछौँ।
एउटा कन्सेन्सस बनोस् भन्ने हेतुले। ठिक छ, ठिक छ।
Policy Dialogue.
Nepal infrastructure bank limited, समृद्ध नेपालको लागि।
कसैले मुस्कुराएर हेर्नुपर्छ, माया नै बसे जस्तो ठान्छौँ। कसैको पहिरन देख्न साथ यस्तो र उस्तो भन्न थाल्छौँ। विदेश भन्न साथ पैसाको बोट जस्तो, सस्तो पाउन साथ केही न केही खोट जस्तो। हामीलाई धारणा बनाउन त कसले पो रोक्छ र? यसै गरी हाम्रो बारेमा पनि यहाँहरूले केही धारणा बनाउँदै हुनुहुन्छ वा बनाइसक्नु भएको छ भने पनि कृपया पहिला हामी कहाँ आउनुहोस्, जहाँ छ अत्याधुनिक ब्याङ्किङ, जहाँ छन् युवा जनशक्ति, जो आफैमा सबल र सफल ब्याङ्क हो र जसको पहुँच सुगमदेखि दुर्गमसम्म छ। त्यसपछि सेवा सुविधाबारे थाहा पाउनुहोस् अनि बल्ल धारणा बनाउनुहोस्। राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईँको आफ्नै ब्याङ्क। आफ्नो भनेको आफ्नै हुन्छ। Policy Dialogue.
भौतिक पूर्वाधार निर्माणका परियोजनाहरूमा यो वनले ढिलाइ गर्यो, कहिलेकाहीँ त अवरोधै गर्यो भनेर अब टप लेभलमै पनि त्यो आरोप चाहिँ एकचोटि हामीले एनड्याक भन्ने छ नि, राष्ट्रिय विकास समस्या समाधान समिति, पिएमले चेयर गर्नुहुन्छ, त्यो मिटिङमा सिएनसीलाई होइन हामीले सुनेको प्रधान सेनापतिले नै भन्नुभयो है फास्ट ट्र्याकमा
उहाँले सिएनसीले दुईवटा रुख काट्नलाई मलाई 2 वर्ष कुर्नु पऱ्यो भन्नुभयो।
भनेर भन्नुभयो। यो वनले अवरोध गर्यो भन्ने भाष्य चाहिँ अलिक बढी हो कि अब ठिकै हो कि यो के चाहिँ गरिरहेछौँ भन्ने अहिले आइरहेछ कि छलफलमा? यसमा वन मन्त्रालयको दृष्टिकोण के रहेछ भनेर एकचोटि एउटा भिडियो छ हामीसँग, त्यो हेरौँ, त्यसपछि छलफलमा जाउँला है त।
वातावरणीय अध्ययन प्रतिवेदन चाहिँ प्रस्तावकले अथवा आयोजना सञ्चालकले आफैले तयार गर्ने हो र उहाँले तयार गरेर वन क्षेत्र माग्न आउँदाखेरि के भन्नु पर्यो भने मेरो आयोजना सञ्चालन गर्दाखेरि वातावरणमा यो यो प्रभाव पर्छ र त्यो प्रभाव चाहिँ निराकरण गर्नको लागि मैले यो यो कार्यक्रम सञ्चालन गर्छु भन्ने तरिकाले वातावरणीय प्रभाव मूल्याङ्कन गरेर आउनुपर्छ र त्यो वातावरणीय मूल्याङ्कन प्रभाव गरेको चाहिँ EIA भन्छौँ हामी, त्यो हामी कहाँ आइपुग्दाखेरि त्यो सबै कुराहरू चाहिँ क्वालिटीको रूपमा चाहिँ आइरहेको अवस्था हुँदैन। EIA आयो, स्वीकृत पनि भयो, त्यसपछि गएर चाहिँ फिल्ड भेरिफिकेसन गर्न जाँदाखेरि त्यो EIA र फिल्ड भेरिफिकेसन म्याचै गर्दैन। त्यस कारणले गर्दाखेरि EIA गर्ने जुन चाहिँ के अरे परामर्शदाताहरू हुनुहुन्छ र EIA गराउने जुन आयोजना सञ्चालकहरू हुनुहुन्छ उहाँहरूको बिचको तालमेल मिलेर आयोजना सञ्चालकले मैले गरेको, मैले चाहिँ के अरे मेरो परामर्शदाताबाट गराएर गरेको EIA चाहिँ क्वालिटीको छ, ठिक छ भनेर आउनुभयो भने काम रोकिने अवस्था चाहिँ हुँदैन, त्यो छिटै नै स्वीकृत हुन्छ। अहिलेको मात्रै डाटा हेर्नुभयो भने पनि यो वर्ष मात्रै हामीले चाहिँ 25वटा त सरी 15वटा त EIA नै स्वीकृत गरेको अवस्था छ।
उहाँ चाहिँ हाम्रो वन मन्त्रालयको प्रवक्ता शिवकुमार वाग्ले हुनुहुन्थ्यो होइन। उहाँले हामी गर्छौँ तर कहिलेकाहीँ यो EIA प्रतिवेदन जुन छ त्यो पनि गुणस्तरीय हुँदैन भनेर त्यसको क्वालिटीमा पनि अलिकति प्रश्न उठाउनुभयो उहाँले। तर बाहिर चाहिँ वन मन्त्रालयले पनि जति छिटो गर्न सक्थ्यो त्यति छिटो गरिरहेको छैन भनेर अब भनिराखेको छ। यो हामीले सिएनसीकै कुरा पनि हामीले उठायौँ नि होइन, प्रधान सेनापतिले पनि भन्नुभयो। म आफै वातावरण मन्त्रालयमा बसेँ, त्यतिखेर वातावरण मन्त्रालय छुट्टै थियो र त्यसैले EIA हेर्थ्यो, EIA को सेक्सन थियो होइन। त्यसलाई कसरी त्यो प्रक्रियालाई छिटो गराउन सकिन्छ भन्ने बारेमा मैले पनि त्यहाँ सक्दो प्रयास चाहिँ प्रोसिड्युरल स्टेप्सहरूलाई छोट्याउने र त्यसको क्वालिटी इन्हान्स गर्ने क्रममा मैले पनि केही काम त गरेको हुँ, तर अझै पनि गुनासो छ। सुशील सरको अनुभव के छ? अब एनआरएमा पनि बस्नुभयो, even as a freelance consultant पनि बाहिरबाट हेरिराख्नु भएको छ। यो न्यारेटिभ जुन छ नि, यो EIA नभई पनि भएन, अहिले त अब झन् we are in the verge of होइन अब क्लाइमेट डिजास्टर भनौँ न, यो पनि आइरहेछ। क्लाइमेट चेन्जलाई खास गरी नेपाल जस्तो मुलुकले त इग्नोर गर्नै सक्दैन, त्यो त सोच्नै पनि सकिएन। क्लाइमेट चेन्जको इम्प्याक्टलाई म्यानेज गर्नुपर्ने छ मिटिगेसन र एडाप्टेसनको माध्यमबाट। तर अब सँगसँगै फेरि विकास, खास गरी भौतिक पूर्वाधार विकासलाई पनि अगाडि बढाउनु पर्ने छ। उहाँको कुरा सुनिसकेपछि के लाग्यो? म सुशील सरतिर फर्केँ होइन, यो कतिसम्म यो चाहिँ सही हो, वनले अवरोध गरेको छ, EIA ढिलाइ हुन्छ आदि इत्यादि भनेर यसलाई के गर्दाखेरि ठिक होला? अलिक छोटो पाउँ है जवाब।
मैले छोटकरीमा भन्दा पनि मलाई लाग्छ चाहिँ 70-80% जति चाहिँ बाहिरको न्यारेसन ठिक हो, 20-25% चाहिँ क्वालिटीको कन्टेक्समा चाहिँ कमजोरी चाहिँ छ नै। एउटा विकास र वातावरण बिचको सन्तुलनको कसरी लैजाने भन्ने खालको चाहिँ त्यो चाहिँ अलिकति सोचमा वातावरण मन्त्रालयले विकासको कुरालाई कसरी चाहिँ ध्यान दिने होला भनेर सोच्न जरुरी छ भनेदेखि चाहिँ विकास काम गर्ने चाहिँ जति पनि निकायहरू छन् त्यो निकायहरूले चाहिँ वातावरणको सन्तुलन पनि हाम्रो विकासको साथसाथै लैजानुपर्छ, ध्यान दिनुपर्ने विषय हो है, राम्रोसँग भनेर ध्यान दिनु पर्यो। अब जस्तो क्वालिटीको चाहिँ रिपोर्ट बनाउने कुरामा क्वालिटी छैन भने त्योसँग रिलेटेड जति पनि कन्सल्ट्यान्टहरूको टिमहरू छ त्यसलाई ओरिएन्टेसन गर्ने काम चाहिँ वातावरण मन्त्रालयले नै चाहिँ त्यो काम चाहिँ सुरु गर्नु पर्यो। मेरो एउटा इक्जाम्पल भन्छु, मैले चाहिँ अनुभवै बताउँछु। प्राधिकरणमा बस्दाखेरि 891 किलोमिटर सडक बनाएँ मैले। त्यतिखेर EIA वा IE वा वनसँग रिलेटेड सम्पूर्ण जग्गा अधिग्रहणसँग सम्पूर्ण अधिकार चाहिँ प्राधिकरणलाई थियो, प्राधिकरणले सिधै क्याबिनेटलाई जान सक्थ्यो। यद्यपि हामी जिल्ला स्तरमा सिडिओ लगायतको जुन मेकानिजमले सिफारिस गर्नु पर्थ्यो, मन्त्रालय भाषण क्लियरेन्स मन्त्रालय र विभागमा आएपछि चाहिँ अल्झिने जुन खालको समस्या छ त्यो चाहिँ एकदमै जटिल छ।
भनेपछि फास्ट ट्र्याक क्लियरेन्सको मेकानिजम।
र त्यो चिज चाहिँ हामीले चाहिँ गर्दाखेरि आज त त्यो वातावरण त बायो इन्जिनियरिङ टेक्निक लिएर गएर बेस्ट अफ the best प्रोजेक्टभित्रमा count भएको छ। अलि प्राधिकरणले बनाएको चाहिँ सडकहरूको हिस्साले हेर्ने, अरू प्रोजेक्टहरूको हिसाबले अरू दात्री निकायदेखि सबैले चाहिँ सेटिस्फाइड भएको छन्, सबै डोनरहरूले त्यसलाई एप्रुभ गरेर काम गरे भनेपछि त्यो चिजमा हाम्रो चाहिँ तपाईँको प्रोसेसको हिसाबले विभाग र मन्त्रालयमा समस्या छ। त्यो कुरालाई चाहिँ नचिर्ने हो भनेदेखि विकासको काममा चाहिँ धेरै ठुलो समस्या चाहिँ आउँछ।
कारभिकाजीको अनुभव के छ यो EIA जुन छ नि मेकानिजम, यो इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट, अनि सानोलाई IE भन्छौँ हामी, त्यो प्रारम्भिक वातावरणीय परीक्षण, अनि ठुलो त्यसको त्यो क्राइटेरिया छ, ठुलोलाई चाहिँ EIAलाई म्यान्डेटरी बनाएको छौँ हामीले।
हजुर हजुर,
अब त्यसलाई हामीले अभोइड त गर्नै मिल्दैन, सक्दैनौँ पनि, तर कसरी त्यसलाई चाहिँ नि इज गर्ने त्यो प्रोसेसलाई के लाग्छ यहाँलाई बाहिरबाट हेर्दाखेरि?
मेरो सेक्टरसित त्यति त परेन। मेरो सेक्टरलाई ग्रिन जब्स पनि भनिन्छ, क्लिन एनर्जी पनि भनिन्छ। अब त्यो हिसाबले चाहिँ अब त्यसमा मलाई त्यति धेरै आइडिया त भएन, तर हामीलाई चाहिँ हजुर
तपाईँको सेक्टरमा पनि एउटा सोधिहालौँ है, आउट अफ क्युरियासिटी, यो IT इक्विपमेन्ट्सहरूको यो इन्भाइरोमेन्ट फ्रेन्डली डिस्पोजलको पनि इस्यु छ नि, खास गरी इलेक्ट्रिक एन्ड इलेक्ट्रोनिक वेस्ट भन्छ नि EW, अनि ब्याट्रीहरूको डिस्पोजलको कुरा पनि छ होइन, त्यो पनि अलिकति भनिदिनु न।
रिसाइ हजुर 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 हजुर। अहिले चाहिँ अब वर्ल्ड वाइडै यसलाई चाहिँ ग्रिन जब भनिन्छ, because we are not travelling. अब हामी जहाँबाट काम गरिरहेछौँ गुड्सहरू पुरा एक्सपोर्ट गर्नु परेन होइन। सो त्यसले गर्दाखेरि चाहिँ मोर एन्ड मोर यसमा चाहिँ यसलाई क्लिन एनर्जी अथवा क्लिन युज गर्ने भनिन्छ। तर अब इन्फ्रास्ट्रक्चर वाइज चाहिँ अब अहिले त टेक्नोलोजी वाइज पनि एकदम लिमिटेड भएर गइरहेछ। पहिला जस्तो ठुलो सर्भर्सहरू त्यस्तोहरू त्यति सबै क्लाउडमा हुने भएको भएर त्यो पनि धेरै एकदमै रिड्युस भएको छ। अहिले चाहिँ अब पावरफुल ल्यापटपले नै यति सबै कुरा गर्न सक्छ कि तिम्रो क्लाउड डेटा सबै त्यही हुन्छ। सो एउटा ल्यापटपको हो होइन, त्यो पनि अब अहिलेको हामीले हेर्दाखेरि मिनिमम 5 to 7-8 years चाहिँ एउटा ल्यापटप चाहिँ हामीले चलाइ नै रहन्छ, हाम्रो इम्प्याक्ट हुँदैन।
यसमा तपाईँहरूको सेक्टरमा खासै त्यस्तो समस्या छैन।
र त्यो पनि अब जस्तो भनौँ न, अब हामीले 5-7 वर्ष म्याकहरू युज गऱ्यौँ भने पनि त्यो पनि we can give it back to अब अझ लो टाइपिङ सिक्न अथवा अरू उसमा पनि हामीले रिसाइकल गर्दै जाने र त्यसको प्रडक्ट्सहरू पनि मेबी we can use भन्ने हिसाबले चाहिँ त्यो हिसाबले पनि एकदम इन्ट्रेस्टिङ देखियो यो सेक्टर।
ए रियुज र रिसाइकलिङको। हस् हस्। पुरुषोत्तम सर वन मन्त्रालयमा त बस्नु भएन क्या है, वाणिज्यै बसेर सचिवको मोस्ट अफ the tenure चाहिँ नि कम्प्लिट गर्नुभयो। तैपनि अब सचिव बैठकमा बाहिरतिर एज अ डेभलपमेन्ट प्रोफेसनल सुनिन्छ नि कुराहरू है, हामीले सुन्या पनि हो, अहिले पनि सुनिन्छ। यो सुशील सरले जे भन्नुभयो नि, समस्या चाहिँ छ, त्यो पहिले स्वीकार गर्नु पर्यो गभर्मेन्टले, त्यसपछि मात्रै अगाडि बढ्न सकिन्छ भनेर अलिकति यो फास्ट ट्र्याक क्लियरेन्स भन्नुभयो नि उहाँले, एनआरएमा चाहिँ हुने त्यही काम होइन, झन्डै 850 किलोमिटर बनायो भन्नुभयो होइन, 890 झन्डै 900, यो बाहिर फेरि ढिलो हुने के हो यो कारण?
890 91।
अब एउटा मैले चाहिँ त्यो इन्डस्ट्रियल जोनहरूको हेरेको थिएँ कि इन्डस्ट्रियल जोन सरकारले जुन नयाँ डेभलप गर्ने भनेर चाहिँ एनाउन्स गरेको थियो, औद्योगिक क्षेत्र इन्डस्ट्रियल जोन, त्यो प्रत्येक प्रदेशमा एउटा एउटा ठुलो खालको गर्ने भन्ने चाहिँ सरकारको एनाउन्समेन्ट हो।
एकदम छोटकरीमा पाउँ है जवाफ।
त्यसमा हेर्दाखेरिमा यो मकवानपुरको भयो, रूपन्देहीको र चितवनको, त्यो किन प्रगति भएन भन्दाखेरिमा वनबाट क्लियरेन्स आएन, ट्री फेलिङ गर्ने चाहिँ क्लियरेन्स पनि पाइएन भन्ने कुरा भयो। त्यसैले मलाई के लाग्छ भनेदेखि एउटा कोअर्डिनेसनको प्रब्लम हो यो। सम्बन्धित मन्त्रालय र प्रोजेक्ट सञ्चालन गर्ने सम्बन्धित मन्त्रालय र वन मन्त्रालय बिचको चाहिँ कोअर्डिनेसनको प्रब्लम हो भन्ने लाग्छ मलाई।
यो कोअर्डिनेसन प्रब्लम चाहिँ हामी जागिर खाँदादेखि नै भन्न थालेको, सुन्न थालेको, यो अझै पनि त्यही समस्या छ होइन।
एउटा एउटा जोइन्ट मेकानिजम बनाउनु पऱ्यो भन्छु मैले त।
यो
त्यो सम्बन्धित लाइन
कसरी सल्भ गर्ने यो कोअर्डिनेसनको प्रब्लमलाई?
मिनिस्ट्री र वन मन्त्रालयको बिचको चाहिँ जोइन्ट मेकानिजम बनाउनु पऱ्यो। इआइए, आइई के इआइए भनौँ न, आइईलाई त त्यति प्रब्लम छैन भनिन्छ। इआइएको लागि चाहिँ बरु सुरुदेखि त्यसले हेरोस्, अथवा त्यो जसले इआइएको स्टडी गर्छ, रिपोर्ट तयार गर्छ, त्यसलाई चाहिँ पहिले नै गाइडेन्स दियोस्, एउटा टास्क फोर्स जस्तो बनाएर। त्यो हो भनेदेखि फास्ट क्लियरेन्स हुन्छ।
त्यो सुशील सर एनआरएमा हुँदाखेरि त्यस्तो कुनै जोइन्ट चाहिँ वन मन्त्रालयसँग थियो?
हो, मैले एउटा मेकानिजम थियो कोअर्डिनेसन, सरले भने जस्तै मेकानिजम थियो। वन मन्त्रालय, वातावरण मन्त्रालयको जो जो छ उनीहरू पनि हुन्थ्यो, विकासको मन्त्रालय पनि हुन्थ्यो। सँगै भइसके पछाडि त्यहीँनिर कुरा आउँथ्यो, के के कुरा भयो प्रेजेन्टेसन गरेर हेर्ने बित्तिकै सोल्युसन त्यहीँनिर त्यसरी आयो हाम्रो।
यो सुशील सर एउटा,
तर सँगसँगै के हो भन्दाखेरि काम गर्ने लिडरसिपमा पनि भर पर्छ है। मैले यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट, त्यो चाहिँ त्यो एउटै इन्टिटीमा यहाँले ख्याल गर्नु भने को लिडरसिप हुँदाखेरि कस्तो भएको छ, अर्को लिडरसिप हुँदाखेरि त्यो इन्टिटीकै लेभल कहाँबाट कहाँ पुगिरहेको स्थिति देखिन्छ, तल माथि त्यो अर्को त्यो पनि छ र कमिटमेन्ट पनि भयो। र सँगसँगै के छ भन्दाखेरि त्यसलाई चाहिँ त्यो यति टाइमभित्र हाम्रोमा पर्फर्मेन्स यति टाइममा भित्रमा ल्याउनै पर्छ, डिसिसन यति भित्रमा गर्नै पर्छ भन्ने खालको कुराको त्यो चाहिँ एकदमै जरुरी देखियो क्या होइन। त्यो चाहिँ गरे पनि हुने, नगरे पनि हुने, नगरे पनि पर्फर्मेन्स चाहिँ यत्तिकै चाहिँ भन्ने खालको यो मोडालिटीलाई चाहिँ बदल्ने कुरा चाहिँ जुन अहिले अगाडि बढिरहेको छ त्यो चाहिँ इम्पोर्टेन्ट छ भन्ने लाग्छ मलाई चाहिँ।
अब हामी कार्यक्रमको अन्तिम चरणतिर प्रवेश गर्दैछौँ। म कारभिकाजीतिर गएँ। निजी क्षेत्रले के अपेक्षा गरेको छ त सरकारबाट, not only limited to your sector, IT sector, तर ओभरअल के लाग्छ यहाँलाई, लगानी कसरी बढाउन सकिएला?
अब एकदमै हामी चाहिँ जियोपोलिटिकली पनि एकदमै राम्रो भएर आइरहेछौँ भनौँ न। If we can maintain अहिले जे गरिरहेछौँ एउटा न्युट्रल स्टेटमा बसेर गर्ने हो भने that is also अहिलेको जुन यो जियो पोलिटिकल सिचुएसन भइरहेछ र we are also into war in many areas, त्यसले गर्दाखेरि चाहिँ नेपालले first of all geopolitical situation पनि एकदमै मेन्टेन गरेर त्यो राख्न जरुरी छ इन्भेस्टमेन्ट भित्राउन होइन। सेकेन्डरी चाहिँ अब जस्तो चाहिँ अब टेक सेक्टर जस्तै गरी चाहिँ जस्तो अब हामीले चाहिँ अहिले अस्तिको विधेयकमा चाहिँ अब गभर्मेन्टसँग डाइरेक्टली काम गरेर चाहिँ यो चाहिँ नेपाली IT कम्पनीहरूले चाहिँ विदेशमा पनि ब्रान्च खोल्न मिल्ने र चाहिँ हामीले चाहिँ त्यहाँ पनि मार्केटिङ गर्न मिल्ने भन्ने कुरा चाहिँ फर्स्ट टाइम अब in the last 100 years यो अब आएको थिएन। त्यो चाहिँ एउटा चाहिँ हामीलाई चाहिँ यो डिजिटलले चाहिँ अघि हामी सबै सेक्टरलाई चाहिँ छुन्छ होइन, इन्क्लुडिङ अब यो IT sector होइन, IT सेक्टरले सबै सेक्टरले, IT सेक्टरले चाहिँ खोल्न पाउँछ ब्रान्च, अरूले खोल्न पाउँदैन।
यो चाहिँ अहिले IT सेक्टरमा मात्रै हो, छुन्छ, तर यो आफैमा क्रस कटिङ भएको हुनाले
यो सेक्टरै इटसेल्फ IT भनेर मात्र छुट्टै सेक्टरै छैन भन्छु कि म। हामीले कुनै न कुनै इन्डस्ट्रीको प्रब्लम सल्भ गर्ने इज नै IT sector होइन। सो त्यो भन्नुको मतलब यो चाहिँ एउटा यस्तो सेक्टर हो कि जुन चाहिँ सबै मेडिकलदेखि लिगलदेखि सबै सेक्टरको ब्याकबोन र अझै एआईले त यसलाई त झनै लेभल फिल्ड बनाएको छ होइन। सो यो एकदमै राम्रो छ यो इनिसिएटिभ जुन खोल्न, ब्रान्च खोल्न, र हामीले चाहिँ एउटा पाइलट पनि गर्दैछौँ कि साँच्चीकै एउटा कम्पनी बाहिर खोलेर हेर्छौँ। र तेस्रो कुरा चाहिँ सबसे इम्पोर्टेन्ट कुरा चाहिँ ह्युमन रिसोर्समा हजुरले अघि अलिकति छोड्यो, IT भनेकै ह्युमन रिसोर्स हो।
हाम्रो र मटेरियल्स भनेकै जुन हाम्रो 24 years old median age छ र 30 मिलियनको पपुलेसन छ, जुनमा चाहिँ अब एटलिस्ट 13-14 मिलियनको जुन यङ फोर्स छ, जुन 15 लाख रोजगारी दिन्छु भनेको छ र IT decade भनेको छ सरकारले, त्यसमा चाहिँ कुनै पनि इनिसिएटिभ देखिएको छैन। यो परिस्थितिले चाहिँ एकदमै गाह्रो हुन्छ हामी।
हस् हस्, Thank you. छोटकरीमा 1 2 3 त्यस्तो केही छ भने के गर्दा हुन्छ?
अब एउटा इन्भेस्टमेन्ट इकोसिस्टमलाई सुधार गर्नको लागि यहाँले एकदम राइट पोइन्ट उठाउनु भएको छ, ह्युमन रिसोर्सेस। अब नेपालमा चाहिँ कस्तो छ भने म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको लागि अहिले हेऱ्यो भने चाहिँ मान्छेहरूको कमी, स्किल्ड पनि अनस्किल्ड पनि सबै बाहिर गइराखेका छन्। यहाँ चाहिँ ट्रेनिङ पनि भोकेसनल ट्रेनिङ, टेक्निकल ट्रेनिङ चाहिँ अलि वाइडर त भए पनि यहाँ चाहिँ बाहिरको आइरहेछ, यहाँको चाहिँ ट्रेनिङ लिएको चाहिँ इन्डस्ट्रीमा यहाँ काम नगरेर बाहिर गइरहेछ।
र फेरि बाहिरको यहाँ आइरहेछ फेरि ठ्याक्कै।
त्यसैले त्यो रिटेन्सनको पनि प्लान चाहियो, जस्तो इन्टर्नसिप अथवा एप्रेन्टिससिप र अन the job training दिएर फ्याक्ट्रीमै काम लगाउने, म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमै सर्टेन अवधिसम्म काम दिने, त्यसपछि उसले चाहिँ त्यो सेल्फ सरकारले पनि सपोर्ट गर्ने र त्यस पछाडि चाहिँ सेल्फ सस्टेन गर्ने किसिमले लगाउने त्यो प्लान अलिकति त्यो सुरु चाहिँ भएको थियो, तर त्यसले पनि खासै रिजल्ट दिन सके जस्तो लाग्दैन।
सिटिभिटीलाई केही रिस्ट्रक्चर गर्नुपर्ने देख्नुहुन्छ छोटकरीमा?
ट्रेनिङलाई त व्यापक गर्ने कुरा हो, सिटिभिटीले ट्रेनिङ दिएछ, तर ट्रेनिङ दिए तापनि मान्छेहरू धेरै बाहिर गइराखेका छन्। त्यसैले त्यो रिटेन्सन प्लानसहितको चाहिँ आउन जरुरी हुन्छ भन्ने मलाई लाग्छ होइन। र अर्को लगानीको अघि यहाँले कुरा गर्नुभयो भने अब स्वदेशी लगानी र विदेशी लगानीलाई छुट्याएर हेर्न मिल्दैन। जहाँ चाहिँ यो स्वदेशी लगानी बढ्यो भने त्यसले चाहिँ लिभरको काम गर्छ, विदेशी लगानीलाई ल्याउनलाई पनि त्यसले चाहिँ सहयोग गर्छ होइन। त्यसैले स्वदेशी लगानीलाई चाहिँ हामी चाहिँ इग्नोर चाहिँ गर्न मिल्दैन, यो दुइटैलाई चाहिँ सँगसँगै लैजानुपर्छ भन्ने लाग्छ। र अर्को के छ भने यो बजार पहुँचको जुन म्यानुफ्याक्चरिङ धेरै चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गर्ने म्यानुफ्याक्चरिङ इन्डस्ट्री हो। नेपालमा म्यानुफ्याक्चरिङको कन्ट्रिब्युसन चाहिँ जिडिपीमा एकदम घटेर गइराखेको छ विगतको 20-25 वर्षको तथ्याङ्क हेऱ्यो भने। त्यसैले त्यो म्यानुफ्याक्चरिङ सेक्टरलाई पनि रिभाइभ गर्नेतिर सरकारले त्यहाँ ध्यान दिनुपर्छ। त्यो रिभाइभलको लागि के छ भने नेपालको अब भारत र चीन चाहिँ ठुलो बजार पनि हो, त्यो बजार पहुँचमा जति अहिले प्रब्लम देखिएका छन् त्यो बजार पहुँचको प्रब्लम, मार्केट एक्सेसको प्रब्लमलाई चाहिँ रिजल्भ गरेर जानुपर्छ भन्ने लाग्छ।
अब म I turn to you Sushil sir. समग्रमा यो लगानीलाई भनौँ न, अब यहाँले अब 4 वर्ष कि 5 वर्ष, 4 वर्ष, 4 वर्षमा जे गर्छु भनेर आउनु भएको छ, त्यो गर्नको लागि चाहिँ के गर्नुपर्छ मात्रै नभएर के गरिँदैछ र गरिएला जस्तो छ त्यो पनि भनिदिनु छोटकरीमा।
4 वर्ष। पहिला त यो अहिले भर्खरै भन्नुभएको जनशक्तिको कुरामा हेर्दाखेरि एउटा चिज के चाहियो भने हाम्रोमा चाहिँ एकदमै ठुलो 5 लाख जनता के अरे मान्छेहरू चाहिँ प्रत्येक वर्ष इनरोल हुन्छ स्कुलमा। त्यो भनेको 5 लाख जनता चाहिँ मान्छे चाहिँ हाम्रो चाहिँ मार्केटमा आउने खालको अवस्था छ। त्यसभित्रमा जम्मा एजुकेसन पास गरेर जाने भनेको तपाईँको 1.5 लाख 2 लाखको सङ्ख्यामा छ एसई। त्यसभित्रमा पनि ठुलो सङ्ख्या चाहिँ पछाडि गएर ड्रप आउट हुन्छ। भन्दाखेरि हामीलाई राष्ट्रिय जनशक्ति योजना चाहियो। त्यो जनशक्ति योजनाले कस्तो खालको जनशक्ति कसरी उत्पादन गर्ने भन्ने खालको खाका चाहिँ हामीलाई चाहियो। यो चाहिँ सबभन्दा भाइटल कुरा। त्यसो भएपछि टेक्निकल भोकेसनल एजुकेसनको लेभल के, त्यसको निम्ति अहिले चाहिँ जस्तो म अहिले लगानी बोर्डमा हामीले चाहिँ बिचमा चाहिँ छलफल गर्दाखेरि तपाईँको डिफ्रेन्ट चाहिँ कन्ट्रिजबाट चाहिँ हामी ठुल्ठुलो स्किलको युनिभर्सिटिज र टेक्निकल इन्स्टिट्युटहरूले चाहिँ हामी चाहिँ नेपालमा लगानी गर्छौँ, जनशक्तिमा लगानी गर्छौँ र त्यो जनशक्ति नेपालभित्र खपत भए नेपालभित्र खपत हुन्छ, अन्यथा हामी रोजगारी त्यो स्किलको दिने कुरामा हामी ग्यारेन्टी गर्छौँ भनेर आइरहेको छ र हामी त्यसलाई चाहिँ अहिले अगाडि बढाउँदैछौँ एउटा कुरा।
ठिक छ, एउटा एचआरको कुरा हो
सेकेन्ड चाहिँ अब लगानी बोर्डकै कन्टेक्समा हेर्दाखेरि यहाँले भने डोमेस्टिक लगानी पनि एउटा धेरै महत्त्वपूर्ण कुरा हो, एफडिआई मात्रै होइन। त्यसको निम्ति अहिले चाहिँ रिसेन्टली क्याबिनेटबाट पनि एप्रुभ भइसकेको छ कि वैकल्पिक वित्त विकास वित्त सम्बन्धी ऐन चाहिँ तपाईँको ल्याउने खालको प्रक्रियामा गर्छ। त्यसले धेरै ठुलो एभिन्युजहरू ओपन अप गर्छ। अहिलेसम्म हामी ब्याङ्कको लोन योबाट डेप्ट वा इक्विटी फाइनेन्सिङको मोडल मात्रै सोचिरहेको थियौँ, तर त्यसमा चाहिँ विभिन्न खालका अर्को मार्केट इन्स्ट्रुमेन्टहरू, क्यापिटल मार्केट इन्स्ट्रुमेन्टहरू आउने खालको अवस्था बन्दैछ। दोस्रो त्यो चाहिँ राम्रो पक्ष हो। तेस्रो कुरा भनेको इन्स्टिट्युसनल सिस्टमै डेभलप गर्नुपर्छ हामीले। हामी प्रोजेक्ट स्पेसिफिक मात्रै कुराकानी भएर कहिलेकाहीँ हराइराखेको हुन्छौँ, त्यसपछि सिद्धियो प्रोजेक्ट सिद्धियो सिद्धियो। संस्था र प्रणाली चाहिँ विकास गर्ने कुरा सबभन्दा भाइटल छ। त्यसको निम्ति लगानी बोर्डलाई स्ट्रेन्थनिङ गर्ने संस्थागत हिसाबले, प्रणालीगत हिसाबले त्यसमा चाहिँ फोकस गरेर गइरहेछौँ। संस्थागत संरचनाको पुनर्संरचना, त्यसपछि गएर त्यसको साथसाथै पिपिपी भन्छ।
र त्यसमा पिपिपी पनि पर्छ, हामीले आज चर्चा गर्न पाएनौँ।
र त्यसो गर्दाखेरि त्यसमा मैले यहीँनिर जोडिहालौँ, त्यसो गर्दाखेरि लगानी बोर्ड आफैले 6 अरबभन्दा माथिको काम त अहिले गर्ने, तर 6 अरबभन्दा मुनिको काम गर्नको लागि सङ्घीय सरकारका सबै निकायहरू, प्रदेश सरकार र स्थानीय तहको लागि पिपिपी सम्बन्धी स्पेसल निर्देशनालय स्थापित गरेर हामीले त्यसको सपोर्ट गर्ने मेकानिजम सुरु गरिसकेका छौँ। र त्यसो भयो भने टोटल इकोसिस्टम हामीलाई चाहिएको के भने टोटल पिपिपीको टोटल इकोसिस्टम, इन्भेस्टमेन्टको टोटल इकोसिस्टम चाहिन्छ। त्यो इकोसिस्टम इस्टाब्लिस गर्ने खालको कुरामा म यहाँले भन्नुभयो 4 वर्षको दौरानभित्रमा हामीले एउटा लेभलको खुड्किलो चाहिँ पार गर्छौँ भने त्यो प्लान चाहिँ हामी चाहिँ अगाडि कार्यान्वयनमा लैजान्छौँ भने।
हस्, यहाँलाई शुभकामना छ।
हस्, धन्यवाद।
अहिले पनि कुरा उठ्यो स्वदेशी र विदेशी दुवै स्वरूपको दुवै प्रकृतिको लगानीलाई कसरी प्रवर्धन गर्ने भन्ने बारेमा। यसका केही पाटाहरू सबै त हामीले समेट्न सकेनौँ होला, केही पाटाहरूमा केन्द्रित भएर हामीले छलफल गऱ्यौँ। छलफलमा सहभागी भइदिनु भयो र आफ्ना विचारहरू स्पष्टसँग राखिदिनु भयो, त्यस निम्ति म लगानी बोर्ड नेपालका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवाली सर र पूर्व सचिव पुरुषोत्तम ओझा र कारभिका थापा जो चाहिँ IT सेक्टरमा कार्यरत हुनुहुन्छ, किम्बु टेक चलाइराख्नु भएको छ, यहाँहरू सबैलाई कार्यक्रममा सहभागी भएकोमा धन्यवाद दिन चाहन्छु। साथै हाम्रो यो कार्यक्रम हेरेर र सुनेर मन पराइदिनु भएकोमा सबै दर्शकहरू र श्रोताहरू समक्ष हामी धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा यो कार्यक्रमलाई अझ उपयोगी र स्तरीय कसरी बनाउन सकिन्छ यहाँहरूको सुझावको अपेक्षा पनि गर्दछौँ। धन्यवाद।
Policy Dialogue.